सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो विद्यालय निरीक्षक बिनीको एक दिने निशुल्क बृहत अन्तर्क्रिया कक्षा तथा डेमो कक्षामा जोडिनुभएका तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, हामी आज फेसबुक लाइभबाट र त्यसै गरेर चाहिँ हाम्रो सिधै जुमबाट हामी कक्षामा चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ। फेसबुक पेजबाट जोडिने साथीहरूले चाहिँ कृपया सकेसम्म तपाईँहरू जुममा नै जोडिनु होला, ताकि तपाईँहरूका केही प्रश्नहरू, तपाईँहरूका केही जिज्ञासाहरू रहेमा तपाईँहरूले सिधै जुमबाट प्रश्नहरू सोध्न मिल्ने भएर चाहिँ यहाँहरू सबैजना साथीहरू जुममा नै जोडिएर चाहिँ सहभागिता जनाउनु होला। तपाईँहरूको डिस्क्रिप्सनमा हामीले जुमको लिङ्क राखेका छौँ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरू कक्षामा चाहिँ जोडिन चाहिँ सक्नुहुनेछ। मैले साथीहरूलाई यति जानकारी गराएँ र अब हामी आजको यो सेसनलाई चाहिँ ढिलो नगरिकन अगाडि बढाउँछौँ र यो सेसनको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते। साथीहरू के छ हालखबर? ठिकठाक छ? के छ साथीहरूको हालखबर? ठिकै छ? ल, आज हामी विशेष प्रसङ्गमा जोडिएका छौँ। सधैँजसो तपाईँहरूसँग कहिले अध्यापन अनुमति पत्रको र कहिले शिक्षक सेवा आयोगको हैन फिडब्याक सेसन लिएर आउने गर्थ्यौँ, कहिले अध्यापन अनुमति पत्रको डेमो क्लास पनि लिएर आएका थियौँ। र आज पक्कै पनि साथीहरूलाई थाहा छ, थुप्रै साथीहरूले नोटिस हेरेर जोइन हुनुभएको छ। जुमभित्र पनि थुप्रै साथीहरू हुनुहुन्छ भने बाहिर पनि लाइभ पनि हेर्दै हुनुहुन्छ। र यो प्रसङ्गमा हामी आजको विशेष प्रसङ्ग भनेको सङ्घीय विद्यालय निरीक्षक जो भारी मात्रामा यो वर्ष खुलेको छ, झन्डै जम्मा जम्मी 25वटा कोटामा चाहिँ सङ्घीय विद्यालय निरीक्षक खुलेको छ। यसमा यो तपाईँहरूको लागि एकदम गौरवको कुरा पनि हो सबै साथीहरूलाई। ल, मेरो परिचय पाउन भन्नुभएको छ, म दिँदैछु, ल परिचय दिँदैछु। अनि यो तपाईँहरू सबैको लागि एउटा गौरवको कुरा पनि हो साथीहरू, र यो ऐतिहासिक कोटा पनि हो। त्यो कारणले गर्दाखेरि ल, त्यो कारणले गर्दाखेरि साथीहरूले यसलाई कति पनि नेग्लिजेन्स नगरेर यो एउटा अवसरलाई ग्र्याब गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वास छौँ। र अब मैले सर हजुरको परिचय भन्नुभएको छ एक दुईजना साथीहरूले। म विद्यालय निरीक्षक ईश्वरी प्रसाद पाण्डे हो। म विद्यालय निरीक्षक पदमै कार्यरत छु साथीहरू। र मेरो ब्याकग्राउन्ड भन्दा हजुरहरूलाई मेरो 79 सालको प्रावि प्राथमिक तह स्थायी शिक्षक 79 सालमा, त्यसको 6 महिनामा 80 सालमा माध्यमिक तहको स्थायी शिक्षक, त्यसपछि फेरि 80 सालमै गण्डकी प्रदेशको शिक्षा अधिकृत 7औं पदमा मैले नाम निकालेको थिएँ साथीहरू। त्यहाँ म गएन, अलिकति रिमोट एरिया पर्छ भनेर। त्यसै गरी फेरि 2081 सालमा मैले गण्डकी प्रदेश अन्तर्गतको 7औं तहकै शिक्षा अधिकृतको रूपमा म फेरि सिफारिस भएँ 81 सालमा पनि। र म लमजुङको बेसी सहर नगरपालिकामा शिक्षा शाखा प्रमुखको रूपमा चार महिना चाहिँ मैले काम गर्ने अवसर प्राप्त गरेँ। र त्यसपछि म फेरि लगत्तै त्यहाँ काम गर्दा गर्दै 4 महिनामै फेरि मैले सङ्घीय विद्यालय निरीक्षक निकालेर अहिले चाहिँ हजुर समक्ष म चाहिँ एउटा विद्यालय निरीक्षकको रूपमा छु र तपाईँहरूको प्रशिक्षकको रूपमा छु र कार्यरत छु। यसको दौडानमा यो 1 देखि 1.5 वर्षको दौडानमा मेरो म्याथमेटिक्स थियो है, मेरो म्याथमेटिक्स र करिकुलमबाट मास्टर डिग्री है, म्याथमेटिक्स र करिकुलम दुईवटा सब्जेक्टबाट मास्टर डिग्री है त। त्यो कारणले गर्दा तपाईँहरूलाई मैले यो छोटो समयमा, यो छोटो दौडानमा यो साथीहरूले यहाँ भनिसक्नु भएको थियो, त्यो भएर मैले साथीहरूको चाहिँ कुराकानीलाई मैले सम्बोधन गरेँ। छोटो दौडानमा कसरी चाहिँ सफल हुन सकिन्छ भन्ने कुरा, सफलताका कथाहरू मैले थुप्रै साथीहरूलाई सुनाएको छु। र हामी निरन्तर 5, 6, 7 महिनादेखि नै गुरुमन्त्रमा विद्यालय निरीक्षकको रूपमा मैले तपाईँहरूलाई शिक्षण गरिरहेको छु। र थुप्रै तपाईँहरूले मिडियामा पनि देख्नु भएको छ, देख्नुभयो छोटो समयमा कसरी नाम निकाल्ने, कसरी सफलता चाहिँ प्राप्त गर्ने भन्ने विषयमा विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पत्र पत्रिकाले पनि चाहिँ नाम छापेको थियो। तपाईँहरूले पक्कै पनि देखेर थुप्रै साथीहरू जोइन हुनुभएको छ।
र यो दौडानमा तपाईँहरूलाई मैले सहजीकरण गर्न लागेको गुरुमन्त्रमा मैले विद्यालय निरीक्षक को रूपमा मैले हजुरलाई सहजीकरण गरेको छु। र यसरी गर्दै गर्दा थुप्रै साथीहरू जो अहिले हाम्रा साथीहरू जुममा कोही साथीहरू हुनुहुन्छ पनि होला, मैले पढाउँदै गर्दाका चाहिँ जुन कुराहरू तपाईँहरूलाई याद पनि छन्। हामी पढ्दाखेरि इक्जाम ओरिएन्टेड भएर पढ्ने र कसरी लोकसेवाले कुन प्याटर्नमा चाहिँ क्वेसनको चाहिँ त्यसको चाहिँ आन्सरको उसले चाहिँ फर्मेट मागेको हुन्छ, एउटा फर्मेटमा चाहिँ हामीहरू लेख्न सक्नुपर्छ साथीहरू। मेन भनेको यो अलिकति मार्केटमा हजुरको बुझाइमा होइन, विद्यालय निरीक्षक पद चाहिँ यो अत्यन्तै गाह्रो हुन्छ, अति चाहिँ लोकसेवातिर अलिकति छिर्नका लागि अति गाह्रो हुन्छ भन्ने एउटा जुन त्यो भनाइ छ, यसलाई चिर्दै मैले के भन्छु भन्दा साथीहरू, अलिकति आफू डिभोटेड भइयो र आफूले मेहनत गरियो भने यो कदापि पनि गाह्रो छैन। छोटो समयमा पनि मैले 1 देखि 1.5 वर्षको भित्रमा 6 ठाउँ अफिसर, 4 ठाउँ र अरू गरेर लगभग झन्डै 6 ठाउँ मैले नाम निकाल्न सफल भएँ साथीहरू है। त्यो मेरो के थियो भन्दा प्यासन थियो, एउटा डिभोसन थियो। यस्तै क्रममा मैले मेरा साथीहरूलाई पनि, जो जो साथीहरू मसित जोडिनु भएको छ होइन, तपाईँहरू गुरुमन्त्रमा जोडिएर जुन विद्यालय निरीक्षकको तयारी गर्नुभएको छ, तपाईँहरू साथीहरू चाहिँ कोही लाइभ पनि हेर्दै हुनुहुन्छ होला, कोही साथीहरूले जुमभित्र, थुप्रै साथीहरू त जुमभित्र पनि हुनुहुन्छ र थुप्रै साथीहरूले लाइभ पनि हेर्दै हुनुहुन्छ। र तपाईँहरूलाई यो दौडानमा मैले कसरी ट्रिट गरेको छु होइन, मैले तपाईँहरूलाई चाहिँ कसरी पढाएको छु भन्ने कुरा त हजुरले नै मूल्याङ्कन गर्नुभएको छ। तपाईँहरूप्रति म आभारी छु र तपाईँहरूलाई म गराएर पनि छोड्छु भनेको छु है। र यसरी गराउँदै गर्दा आफूले जानेका कुराहरू, आफूले चाहिँ पढ्दा तयारी गर्दाका होइन विषयवस्तुहरूलाई मैले तपाईँहरूमा प्रस्तुत गरेर र कसरी चाहिँ छोटो समयमा चाहिँ एकैपटकमा चाहिँ नाम निकाल्ने हो त भन्ने विषयमा पनि तपाईँहरूलाई मैले सहजीकरण गरेकै छु। र मेन भनेको साथीहरू उत्प्रेरणा हो है त, मेन भनेको मोटिभेसन हो। तपाईँहरूलाई मबाट मोटिभेसन चाहिँ मिल्छ है। मैले तपाईँहरूलाई जो जो साथीहरूले क्लास लिनुभएको छ पक्कै पनि मोटिभेसन तपाईँहरूलाई क्लासै मात्रै पढाउने ठुलो कुरा होइन कि तपाईँहरूलाई मोटिभेसन पनि चाहिन्छ। पढ्दाखेरि मोटिभेसन उत्प्रेरणा भयो र प्रेरणा मिल्यो भने चाहिँ सबैले गर्न सक्नुहुन्छ होइन। नभए उत्प्रेरणै भएन र चाहिँ अलिकति आफूलाई चाहिँ भित्रैबाट चाहिँ डिभोटेड भइएन भने गाह्रो पनि हुन्छ। अब समय पनि छ, कोटा पनि राम्रै खुल्या छ। त्यो कारणले अब हजुरले हामीसँग जोडिएर पढ्न चाहनुहुन्छ भने अब हाम्रो लाइभ क्लासहरू सरले भनिसक्नु भएको छ, अब तपाईँले हेर्न पनि हेरिसक्नु भएको छ, थुप्रै साथीहरूले क्लास लिएर पनि रहनु भएको छ। आजै पनि 8-10 जना साथीहरू मलाई नै म्यासेज गरेर, पर्सनल्ली म्यासेज गरेर पनि 8-10 जना साथीहरू चाहिँ भर्ना भइसक्नु भएको छ आज पनि। र तपाईँहरूले एउटा आशा, विश्वास, भरोसा गरेर जुन चाहिँ एउटा आश गरेर मसँगबाट त्यही मेरो जुन प्रोफाइल हेरेर हजुर चाहिँ भर्ना हुनुभएको छ, त्यो अनुसारको पक्कै पनि म गर्नेछु र गराएको पनि छु। हाम्रा साथीहरू थुप्रै साथीहरू खुसी पनि हुनुहुन्छ। किन भन्दा कसैले पनि साथीहरू मैले डेली तपाईँहरूको मैले दोस्रो पेपरको शिक्षण गर्छु र पहिलो पेपरको पनि मैले शिक्षण गर्छु। तपाईँहरूलाई फर्स्ट पेपर र सेकेन्ड पेपर है, अहिले सेकेन्ड पेपर हाम्रो विशेष चाहिँ सेकेन्ड पेपर चलेको छ। र दोस्रो पेपरमा तपाईँहरूलाई क्वेसन लेखाउने, त्यसपछि चाहिँ इक्जाम ओरिएन्टेड भएर है त। तपाईँहरूलाई अहिले विज्ञ बन्न छैन साथीहरू, तपाईँहरूलाई अहिले इक्जाममा पास गर्न छ, बिनी हुन छ अथवा चाहिँ शाखा अधिकृत हुन छ। अब अहिले त बिनी भनेको छैन, शाखा अधिकृत भनेको छ है। तपाईँहरूलाई शाखा अधिकृत हुन छ र तपाईँहरूलाई चाहिँ शाखा अधिकृत हुनको लागि जडीबुटी चाहिँ मैले प्रदान गरेको छु होइन। पक्कै पनि त्यसबाट तपाईँ प्रभावित हुनुहुन्छ, पक्कै पनि त्यसबाट चाहिँ तपाईँलाई फाइदा भएको छ र भोलिका दिनहरूमा पनि गर्नेछौँ। र यसका अलावा तपाईँहरूले जति साथीहरू भर्ना हुनुभएको छ तपाईँहरूलाई यो के गर्नुपर्छ त पास हुन भन्ने विषयमा पनि मैले थुप्रै मोटिभेसन पनि दिएको छु। हाम्रो लाइभमा नभएर जुममा हुने साथीहरूलाई मैले हिजो मोटिभेसन पनि दिएँ। एउटा पिरियड हाम्रो पुरै मोटिभेसन थियो र थुप्रै साथीहरू चाहिँ मोटिभेट हुनुभयो र थुप्रै साथीहरूले होमवर्क गर्नुहुन्छ, खुसी लाग्छ। मैले तपाईँहरूलाई दैनिक यहाँ पढाउने हो, त्यसपछि तपाईँहरूलाई होमवर्क दिने हो साथीहरू, त्यसपछि तपाईँहरूले त्यो गरेर चाहिँ मलाई पठाउनु पर्ने हुन्छ है त। त्यो गरेर तपाईँले भोलि बिहानको 10 बजीभित्रमा हजुरले चाहिँ पठाउनु पर्ने हुन्छ र हजुरहरूको त्यो फिडब्याकलाई मैले 11, 12, 1, 2 बजीसम्ममा मैले तपाईँहरूलाई फिडब्याक प्रदान गर्छु। र साथीहरूले, थुप्रै साथीहरूले यो दैनिक हुन्छ, फेरि दैनिक हजुरले फिडब्याक पाउने हो, हप्ता कुर्नु पर्दैन, महिना कुर्नु पर्दैन, तपाईँहरूलाई दैनिक रूपमा तपाईँले फिडब्याक पाएको हुनुहुन्छ। र एउटा कुरा के हो भने साथीहरू, अब तपाईँ शाखा अधिकृतै बन्ने हो भने यो अवसर ठुलो अवसर हो है, यो ठुलो अवसर हो। यो अवसरबाट चाहिँ वञ्चित चाहिँ हजुर नहुनुहोस् होइन। अब हाम्रो साथ सपोर्ट तपाईँहरूलाई छँदैछ साथीहरू है, तपाईँलाई साथ सपोर्ट छँदैछ होइन। किन भन्दा मलाई यो बारेमा अनुभव भएरै भनेको छु नि त। किन भन्दा मैले गण्डकी प्रदेशमा पनि नाम निकाल्ने दुईचोटि होइन, तपाईँलाई थाहा छँदैछ। फेरि चाहिँ तपाईँको यता शिक्षा अधिकृत भइहाल्यो, फेरि तपाईँको विद्यालय निरीक्षकमा पनि चाहिँ नाम आयो होइन। त्यो त केही थाहा भएरै हो नि त होइन, कसरी चाहिँ नाम आउँदो रहेछ त भन्ने त अनुभव त भयो नि।
त्यो कारणले मैले जसरी चाहिँ त्यो मेहनत गरेको थिएँ, मैले केही नडाँटिकन हाम्रा साथीहरूलाई भनेको छु। साथीहरूले लाइभ हेर्नु भएको छ भने पक्कै पनि अथवा जुमभित्र हुने साथीहरूले पनि पक्कै पनि यो कुरा थाहा छ हैन। त्यो भएर तपाईँहरू भित्रैदेखि चाहिँ पोजिटिभ हुनुहोस् हैन। तपाईँले चाहिँ मैले गर्छु यो वर्ष चाहिँ जागिर खाने नै हो भन्ने तपाईँले मेन्टालिटी गराउनुहोस्। हामी सहयोग गर्छौँ। तपाईँलाई आइक्यूको क्लास छ, जिकेको क्लास छ, शिक्षाको क्लास बिहानमा पनि छ, साँझ छ। त्यसै गरेर अब हामी फेरि केही समय फिडब्याक हाम्रा साथीहरूलाई चाहिँ फिडब्याक फुल डेली फिडब्याक सेसनमा पनि जान्छौँ। बिनीको डेली फिडब्याक सेसनमा पनि हामी जाने योजना बनाइरहेछौँ। प्रत्येक शनिबार तपाईँलाई चाहिँ जाँच लिने अनि प्रत्येक शनिबार चाहिँ तपाईँलाई चाहिँ जाँच लिएर आइतबार पुरै फिडब्याक गर्ने हैन। त्यो पनि चाहिँ प्रोसेस भइरहेछ। डेली इक्जाम हुन्छ, डेली इक्जाम हुन्छ साथीहरू। त्यो भएर तपाईँहरूले पनि सोच बनाउनु भएको छ भने हामीसँग जोडिनुहोस्, सहकार्य गर्नुहोस् भन्न चाहेँ मैले। र हामीसँग जोडिँदा तपाईँहरूलाई, मसँग जोडिँदा, गुरुमन्त्रसँग जोडिँदा तपाईँहरूलाई एउटा जुन विषयवस्तु तपाईँहरूले परीक्षा केन्द्रित विषयवस्तु तपाईँलाई प्राप्त गर्नुपर्ने थियो, तपाईँले जुन इच्छा, आस, आकाङ्क्षा र अभिलाषा लिएर तपाईँ चाहिँ जोइन हुनुहुन्छ त्यो पक्कै पनि पाउनुहुन्छ। तर हामीसँग जोडिँदा अलिकति प्रेसर चाहिँ हजुरलाई पर्छ। यो चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। किन भन्दा मलाई होमवर्क नगर्ने साथीहरूलाई मैले मेरो क्लासमा बस्दा साथी हो भिडियो सधैँ अन हुनुपर्छ, भिडियो अन हुनुपर्छ, अनि होमवर्क डेली गरेर पठाउनुपर्छ। होमवर्क नगरे गाली खाइन्छ, क्लासमा दायाँ बायाँ गर्न पाइएन, पढ्न दिएको कुरा पढ्न पर्यो, एकछिनपछि सोद्धा भन्न पर्यो है। होमवर्क चाहिँ आज दिएका दुईवटा तिनवटा क्वेसन दियो भने भोलि लेखेर अनिवार्य 10-11 बजीसम्म पठाउनै पर्यो। नभए तपाईँलाई म्यासेजमै मैले चाहिँ भनेको छु, थुप्रै साथीहरूले सुरु सुरुमा चाहिँ अल्छी गर्नुहुन्थ्यो, अहिले पछि चाहिँ पछि क्लियर छ, अहिले चाहिँ एकदम क्लियर छ, साथीहरू चाहिँ गर्नुहुन्छ, समयमा बुझाउनुहुन्छ। त्यो कारणले डिभोटेड हुनुहोस् र लेखन सिपको चाहिँ विकास गर्नुपर्छ साथीहरू। तपाईँलाई लाग्ला 90 ल्याउनुपर्छ, 100 ल्याउनुपर्छ होइन, फर्स्ट पेपरमा चाहिँ 95 मिलाउनुपर्छ, त्यस्तो पर्दैन, बुझ्नुभयो नि। तपाईँले लेखन सिपको विकास गर्ने, सबै सब्जेक्टलाई इक्वल समय दिने, अनि चाहिँ पढेको कुरालाई रिभिजन गरिरहने, लेखिरहने, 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 अनि रिभिजन गरिरहने हो भने परीक्षामा अवश्य पनि सफल भइन्छ। यो भन्दै अरू बाँकी कुरा त हामी गर्दै जान्छौँ, हाम्रो रेगुलर क्लासमा पनि गरिरहेछौँ, मोटिभेसनका कुरादेखि लिएर सबै कुरा हामी गरिरहेछौँ। तपाईँले आफूले आफूलाई चाहिँ भित्रैबाट मोटिभेट गर्नुहोस्, चाहिँ आफूले आफूलाई पोजिटिभ सोच्नुहोस्। पोजिटिभ सोचेर म गर्न सक्छु, म यो वर्ष जसरी पनि चाहिँ शाखा अधिकृत बन्छु भन्ने हजुरले सोच्नुभयो भने यो हरेक कुराहरू सम्भव छ। यसका लागि तपाईँहरूको एउटा चाहिँ सारथी बनेर हामी उभिएका छौँ, हामी सहयोग गर्छौँ भन्दै तमाम साथीहरूले हेर्नु भएको छ। र यहाँ कुनले दिनु मिल्छ भन्नुभएको छ, 1 इयर बिएडले पनि मिल्छ, 1 इयर बिएडले पनि दिनु मिल्छ साथीहरू। यो भन्दै अब हामी आज थोरै विषयवस्तुहरू पढ्छौँ साथीहरू होइन। अब हाम्रो रिटर्न पेपरको पनि छ अहिले 9 बजेबाट हाम्रो रिटर्न पेपरको छ, साँझ 9 बजेबाट म आफै सहजीकरण गरेको छु साथीहरू। त्यो दौडानमा साथीहरू चाहिँ अब भर्ना हुन चाहनुहुन्छ, जोइन हुन चाहनुहुन्छ भने एउटा अवसर पनि प्रदान गरेको छ गुरुमन्त्रको प्लेटफर्मबाट तपाईँले एउटा अवसर पनि पाउनुभएको छ होइन। यसलाई चाहिँ ग्र्याब गर्नुहोस् होइन। त्यो हामीसित भएको जुन अनुभव छ त्यो अनुभवलाई हजुरसित साट्दाखेरि तपाईँहरूलाई पनि फाइदा हुन्छ नि त होइन। मैले त यही वर्ष निकालेको हो नि त, यो वर्ष 3 महिना अगाडि अहिले विद्यालय निरीक्षक, त्योभन्दा 3 महिना अगाडि फेरि शिक्षा अधिकृत होइन सातौँ, त्योभन्दा पहिला पनि शिक्षा अधिकृत गण्डकीको, त्योभन्दा अगाडि माविको थाई होइन, त्योभन्दा अगाडि प्रावि थाई होइन। त्यो कारणले गर्दाखेरि साथीहरूलाई पनि अलिकति ऊर्जा चाहिँ मिल्छ है। मसँग जोइन हुनुभयो भने तपाईँलाई प्रेरणा चाहिँ मिल्छ भन्दै हामी अब आजको विषयवस्तुतिर लाग्छौँ। र आजको विषयवस्तु हामी धेरै पढ्ने भन्दा पनि तपाईँलाई कसरी पढ्ने के गर्ने भन्ने कुरा त मैले बताउने नै छु। र यहाँ यसो बताइदिनुहोस् न सर भन्नुभएको छ, ल ओके छ, ठिकै छ। पढ्ने कुरालाई तपाईँहरूले एउटा सेड्युल बनाएर पढ्नुहोस्, पढाइलाई निरन्तर दिनुहोस्, तपाईँहरूले निरन्तरता दिनुहोस्। आज पढ्ने, भोलि नपढ्ने, फेरि पर्सि पढ्ने, एक हप्ता नपढ्ने गरेर हुन्न साथीहरू। निरन्तरता दिनुहोस्, रेगुलर लेखेर चाहिँ हामीलाई पठाउनुहोस् होइन। तपाईँहरूको गृह कार्य हामी चेक गर्छौँ, अनि त्यसपछि तपाईँलाई फिडब्याक हुन्छ, तपाईँलाई उत्प्रेरणा मिल्छ, ऊर्जा मिल्छ, तपाईँलाई झकझकाउने काम, तपाईँलाई मेन झकझकाउनुपर्छ क्या, तपाईँलाई झकझकाउनुपर्छ, त्यो म चाहिँ गर्छु होइन। त्यो कारणले तपाईँहरू हामीसित जोडिनु भयो भने तपाईँहरूलाई अलिकति सहजीकरणमा धेरै चाहिँ सजिलो हुन्छ जस्तो मलाई लाग्छ। थुप्रै साथीहरूले चाहिँ जोडिएका साथीहरूको अनुभूति पनि तपाईँहरूले 2-4 दिनमा सुन्नुहुन्छ, के भन्नुहुन्छ हाम्रा जोडिएका साथीहरूले होइन। पक्कै पनि जोडिएका साथीहरू पक्कै पनि खुसी हुनुहुन्छ, किन भन्दा हामीसित इन्ट्रेक्सन गर्दा उहाँ एकदम खुसी व्यक्त गर्नुभएको हुन्छ होइन। मैले अन्त पढेँ, यहाँ पढेँ, त्यहाँ पढेँ, यस्तो चाहिँ पाएन, तर यहाँबाट मैले यो पाएँ भन्नुहुन्छ, त्यो पनि खुसी लाग्छ। त्यो भएर तपाईँहरूले पनि त्यस्तो छ भने एजुकेसन छैन भन्नुभयो, एमएडको रिजल्ट अहिले आएको छैन भने मिल्दैन होला लक्ष्मीजी। तपाईँको एमएडको रिजल्ट त आउनु पर्यो होइन, फर्म भर्ने बेलासम्म तपाईँले चाहिँ एमएडको त गर्नु पर्यो। ब्याचलर कि त बिएड हुनु पर्यो कि त 1 इयर बिएड हुनु पर्यो। यसको लागि चाहिँ खास मिनिमम ब्याचलर हो साथीहरू है त। जुनसुकै विषयबाट पनि ब्याचलर गरेकोले पायो, बिएड इङ्ग्लिसले, म्याथले होइन, बिएड साइन्सले पनि पायो, बिएड हुनु पर्यो अथवा 1 इयर बिएडले पनि पाउँछ है। त्यो हो भने अब तपाईँहरूले 2-4 हजार 2-4 पैसाको मुख नहेरिकन अब तयारी मजबुत तरिकाले चलिरहेछ होइन, अगाडि कोर्स गइरहेछ, रेकर्डेड भिडियोहरू छन्। त्यसपछि फेरि यो निरन्तर चल्ने नै हो, यो भोलि परीक्षा छ भन्दा आजसम्म चल्ने नै हो। तपाईँहरूलाई फिडब्याक डेली नै दिने हो, तपाईँहरूलाई डेली झकझकाउने हो, डेली प्रेरणा दिने हो। तपाईँहरूकै साथमा बिहानदेखि साँझसम्म जुन हाम्रा पिरियडहरू भइरहेछन्, दिउँसोको समय छोडेर अरू बिहानमा भएका पिरियडहरू, साँझमा भएका पिरियडमा तपाईँहरूलाई हामी एकदमै झकझकाउँछौँ। तपाईँहरूलाई चाहिँ त्यो नाम निकाल्ने गराउनका लागि हामी पनि एकदम मेहनत गरेकै छौँ। पाउँछ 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 ममताजी, बिएड हेल्थले पाउँछ पाउँछ। त्यो कारणले यसको लागि लाइसेन्स अध्यापन अनुमति पत्र चाहिँदैन साथीहरू। हिजोको ओरिएन्टेसन पनि हेर्नुभयो होला होइन। अब चाहिँ विज्ञ प्रशिक्षक आदरणीय पदमराज गुरुले पनि यही नै पढाउनुहुन्छ होइन, तपाईँहरूलाई थाहा छँदैछ। नेपालकै विज्ञ प्रशिक्षक हुनुहुन्छ उहाँ, उहाँले पनि उहाँको क्लास पनि छ, यही नै पढाउनुहुन्छ गुरुले पनि। त्यो कारणले गर्दा अब हाम्रो समीपमा रहेर पढ्न पाउँदा तपाईँहरूलाई पनि एउटा प्लेटफर्म, तपाईँले पनि एउटा प्लेटफर्म पाउनुभयो भने तपाईँ पनि नाम निकाल्न सक्नुहुन्छ। त्यति धेरै गाह्रो छैन साथीहरू। तर के हो त भन्दाखेरि केही केही कुराहरू तपाईँहरूले कम्प्रोमाइज गर्नुपर्छ, केही केही कुराहरू हामीले भनेको मान्नुपर्छ। त्यो भयो भने अवश्य पनि तपाईँहरूलाई सहज हुन्छ, त्यसमा दुई मत छैन, सहज हुन्छ साथीहरू। भन्दै तपाईँहरूको इच्छा छ पढ्ने चाहिँ इच्छा जगाउनु भएको छ भने पाउँछ पाउँछ पाउँछ। सोसलले पनि पाउँछ, बिएड एमए सोसोलोजी भन्नुभएको, बिएड नेपाली पाउनु भएको छ, बिएड नेपालीले पाउँछ है, बिएड नेपालीले पाउँछ। ल ल बिएड नेपालीले पनि पाउँछ, सबै सब्जेक्टले पाउँछ साथीहरू। एटलिस्ट बिएड हुनु पर्यो, त्योभन्दा माथिकोले सबैले पाउँछ। अब यसमा तपाईँलाई के के हुन्छ, फर्स्ट पेपरमा शिक्षा होइन, शिक्षा हुन्छ, त्यसपछि आइक्यू हुन्छ, त्यसपछि जिके हुन्छ साथीहरू होइन। फर्स्ट पेपरमा शिक्षा 30 नम्बर, जिके 30 नम्बर, आइक्यू 40 नम्बर हुन्छ है। त्यो गर्दाखेरि तपाईँलाई 100 नम्बर भइहाल्यो। अनि सेकेन्ड पेपरमा तपाईँहरूको 100 नम्बरै रिटर्न हो, थर्ड पेपरमा 100 नम्बरै रिटर्न हो। तपाईँहरूको परीक्षा लगातार हुन्छ, जस्तो फर्स्ट पेपर आज, सेकेन्ड पेपर भोलि, थर्ड पेपर पर्सि, लगातार हुन्छ। फर्स्ट पेपरको नम्बर, सेकेन्ड पेपरको नम्बर, थर्ड पेपरको नम्बर सबै 100% जोडिन्छ, फर्स्ट पेपरको नम्बर पनि जोडिन्छ। र तपाईँहरूलाई एउटा के फाइदा छ भन्दा तपाईँले अहिले तयारी गर्दै गर्दा 7 प्रदेशमा, अब अस्ति खुलिया छ ती कोशीमा, गण्डकीमा खुलिया छ, बागमतीमा खुलिया छ होइन। अब चाहिँ अरू अन्त खुल्ने पालो आउँदैछ, खुल्दैछ। त्यो कारणले गर्दा तपाईँले परदेशतिर पनि तपाईँ सहभागी भएर होइन परदेशका इक्जाममा पनि तपाईँहरू एटेन्ड गर्न पाउनुहुन्छ। त्यसले गर्दा तपाईँहरूलाई धेरै फाइदा हुन्छ साथीहरू। तपाईँहरूको इच्छा छ त्यस्तो चाहिँ अब शाखा अधिकृत बन्ने सोच गर्नुभएको छ, यही वर्ष चाहिँ म चाहिँ यस्तो प्लेटफर्म पाएँ त म बन्ने थिएँ भन्ने इच्छा छ भने तपाईँहरूलाई यो एउटा राम्रो प्लेटफर्म हो है, यो एउटा राम्रो प्लेटफर्म हो साथीहरू। त्यो भन्दै मैले अब साथीहरूको ध्यान यतातिर केन्द्रित गराएँ। अब हामी केही समय विषयवस्तुतिर लागौँ। केही छ साथीहरूको सोध्न पर्ने, जुममा भएका साथीहरू अनि बाहिर भएका साथीहरूको केही छ ल भन्नुहोस् त, तपाईँहरूको केही छ सोध्न पर्ने साथीहरू? केही छ साथीहरू भन्नुहोस् त। ल कोशीसँग सिलेबस धेरै जसो मिल्छ, नमिलेका टपिकहरू हामी तपाईँहरूलाई पढाउँछौँ है। ल केही छ भने प्रास खुल्छ अब यसको, अब सेड्युल अब आउँदैछ साथीहरू। ल ल साथीहरूको केही कुराहरू भयो भने फेरि सुन्दै गरौँला होइन। अहिले केही समयलाई हामी विषयवस्तुतिर लाग्छौँ। अहिले अब एकछिन च्याट बन्द गरिदिनु होला। अब साथीहरूले एकछिन च्याट बन्द गरिदिनु होला साथीहरू। तपाईँको च्याट सेक्सन मैले अहिले हेर्दैन है, एकछिन पछि फेरि हामी डिस्कस गरौँला तपाईँको के हुन्छ कुराकानी, के समस्या हुन्छ तपाईँको भन्ने बारेमा हामी केही समयपछि फेरि डिस्कस गरौँला। अहिले हामी केही समय एउटा केही विषयवस्तु हेर्छौँ र त्यसपछि फेरि तपाईँहरूसँग तपाईँका जिज्ञासा लिएर म फेरि उपस्थित हुने नै छु। ओके ल अब आज हामी तपाईको जुन फर्स्ट पेपरमा 2.3 मा शिक्षा सम्बद्ध निकाय भन्ने छ त्यो बारेमा हामी सटिकमा, यो तपाईहरुको एउटा ओरिएन्टेसन क्लास पनि हो, डेमो क्लास पनि हो, डिटेलमा हामी क्लासमा पढिहाल्छौँ यो, त्यसमा कुनै समस्या छैन। र इक्जाम ओरिएन्टेड भएर सटिकमा हामी यसलाई चाहिँ कसरी सम्झिने र कसरी पढ्ने भन्ने विषयमा मैले तपाईलाई केही सहजीकरण गर्छु। 2.3 मा शिक्षा सम्बन्धी निकायहरू है त, शिक्षा सम्बद्ध निकायहरू, शिक्षा सम्बद्ध। ल, अब शिक्षा सम्बद्ध निकायहरूमा हामी सबैभन्दा पहिला सङ्घीय निकायहरू के के छन् त भन्ने विषयमा हेर्छौँ है त। यसलाई एजुकेसन रिलेटेड एजेन्सिज भन्छ, एजेन्सिज भन्छ साथीहरू है त, एजुकेसन रिलेटेड एजेन्सिज भन्छ। अब सङ्घीय सरकारका शिक्षा सम्बद्ध निकायहरू भन्दा बित्तिकै सबैभन्दा मेन भनेको एउटा सङ्घीय सरकारको शिक्षा सम्बद्ध, सङ्घीय सरकारका हैन शिक्षा सम्बद्ध निकायहरूमा सबैभन्दा पहिलो निकाय भनेको के पर्छ भने साथीहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पर्छ। हामी त्यहाँबाट सुरु गर्छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पर्छ। यसको सबैभन्दा सुरुमा के पर्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत है त, यस अन्तर्गतका सङ्गठनहरू भनेका तीनटा छन् साथीहरू है त। शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त, यसका फेरि तीनटा छन्। यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत फेरि के के छ त भन्दा यो तपाईहरुले बुझ्न पर्ने शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र यो एउटा छ। अर्को पाठ्यक्रम विकास केन्द्र, अर्को पाठ्यक्रम विकास केन्द्र साथीहरू है त, पाठ्यक्रम विकास केन्द्र, करिकुलम डेभलपमेन्ट सेन्टर। र अर्को भनेको साथीहरू शैक्षिक गुणस्तर परीक्षण केन्द्र ER है त, एजुकेसन रिभ्यू अफिस है, शैक्षिक गुणस्तर परीक्षण केन्द्र भनेर यो शिक्षा सम्बद्ध जुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ त्यो अन्तर्गतका सङ्गठनहरू, यस अन्तर्गतका सङ्गठनहरू यिनी तीनटा छन्। यिनी तीनटालाई हामीले पढ्नुपर्छ है त, यिनी तीनटालाई हामीले याद गर्नुपर्छ साथीहरू, यिनी तीनटालाई याद गर्नुपर्छ। यस अन्तर्गतका विज्ञान तथा प्रविधितर्फका विश्वविद्यालयहरू हैन, यस अन्तर्गतका चाहिँ सङ्गठित संस्थाहरू सबै हामीले संस्थानहरू के के छन् त भन्ने विषयमा हामी डिटेलमै पढ्नेछौँ। र त्योभन्दा अगाडि आज हामी अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बारेमा यसको ऐतिहासिक पृष्ठभूमि के छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हैन, स्थापना कहिले भएकोदेखि लिएर यसको ऐतिहासिक पृष्ठभूमि हामी पढ्छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट हामी सुरु गर्छौँ। त्यसपछि बिस्तारै शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यसपछि यसको सङ्गठन पाठ्यक्रम विकास केन्द्र, त्यसपछि यसको सङ्गठन शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा हामी जान्छौँ। अब परीक्षामा यसबाट कस्तो प्रश्न आउँछ भन्दा साथीहरू है त, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका सङ्गठनहरू तलका मध्ये कुन हुन् हैन, सङ्घीय सङ्गठनहरू कुन हुन् कुन होइनन् भनेर भन्छ। त्यति बेला तपाईँलाई अप्सन अनुसार शिक्षा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यसमध्येका अप्सनहरूलाई मिलाएर दिन सक्छ। एउटा प्रश्न त्यतातिरबाट आउँछ। र अर्को प्रश्न कसरी आउँछ भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना कहिले भएको हो अथवा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो हैन, कहिले यसलाई शिक्षा मन्त्रालयलाई फेरि संस्कृति मन्त्रालयको रूपमा नामाकरण गरियो हैन, त्यसपछि फेरि खेलकुद मन्त्रालय कहिले थपियो हैन, यस्ता यस्ता प्रश्नहरू। र अहिले हाल चलेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय जुन नामाकरण भएको छ यो अन्तिम पटक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय जुन सङ्घीयता पश्चात यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तिम पटक नामाकरण भएको छ, यो कहिले भएको भन्ने जस्ता प्रश्नहरू यहाँबाट सोधिन्छ। यसको मुख्य दायित्व के हो, यसमा कतिजना कर्मचारी हुन्छन् हैन, यसका शाखा कति छन्, महाशाखा कति छन् हैन, कुल दरबन्दी कति छन् भन्ने जस्ता प्रश्नहरू यहाँबाट गरिन्छन्। त्यो कारणले साथीहरू यसलाई तपाईहरुले यसको ऐतिहासिक पृष्ठभूमिलाई तपाईहरुले पढ्नुपर्छ। अब अब हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बारेमा पढ्दै गर्दा अब हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बारेमा अध्ययन गर्दै गर्दा हामी शिक्षा मन्त्रालयलाई बिर्सिनु हुँदैन। नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको भन्छ है त? शिक्षा मन्त्रालयको स्थापना, शिक्षा मन्त्रालयको स्थापना, शिक्षा मन्त्रालयको स्थापना कहिले हो, कहिले हो ल भन्नुहोस् त? विक्रम सम्वत, विक्रम सम्वत कति हो लेख्नुहोस् त साथीहरू। विक्रम सम्वत कति हो? 2007 सालमा, विक्रम सम्वत 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भएको थियो है त। अनि फेरि यसलाई शिक्षा संस्कृति तथा समाज कल्याणकारी मन्त्रालय पनि नामाकरण गरियो। त्यसपछि यसलाई शिक्षा संस्कृति तथा समाज कल्याणकारी मन्त्रालय पनि नामाकरण गरियो साथीहरू। कुरा बुझ्नुभयो है त? शिक्षा संस्कृति तथा समाज कल्याणकारी मन्त्रालयको रूपमा नामाकरण गरियो। यसलाई शिक्षा संस्कृति तथा समाज कल्याणकारी मन्त्रालय है त, शिक्षा संस्कृति तथा समाज कल्याणकारी मन्त्रालयको रूपमा है तथा समाज कल्याणकारी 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 मन्त्रालयको रूपमा कहिले नामाकरण गरियो? नामाकरण कहिले भयो भन्छ, नामाकरण कहिले भएको थियो भन्छ, कहिले भएको थियो भन्दा शिक्षा संस्कृति तथा समाज कल्याणकारी मन्त्रालयको रूपमा नामाकरण 49 साल माघको 2 गते है। कहिले भएको थियो भन्यो भने विक्रम सम्वत 2049 साल माघको 2 गते है। विक्रम सम्वत 2049 साल माघको 2 गते भएको थियो भने अब यसको नाम के रह्यो त भन्दा शिक्षा संस्कृति तथा समाज कल्याणकारी मन्त्रालयको रूपमा यसको नाम रह्यो। अब यसलाई फेरि बिस्तारै के बनाइयो त भन्दा शिक्षा तथा खेलकुद मन्त्रालय पनि बनाइयो। शिक्षा तथा खेलकुद मन्त्रालय पनि यसलाई बनाइयो साथीहरू। कहिले बनाइयो होला लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। शिक्षा तथा खेलकुद मन्त्रालय कहिले बनाइयो होला लेख्नुहोस् त साथीहरू। शिक्षा तथा खेलकुद मन्त्रालय कहिले बनाइयो ल भन्नुहोस्। शिक्षा तथा खेलकुद मन्त्रालय कहिले बनाइयो होला लेख्नुहोस् त साथीहरू। कहिले यसलाई शिक्षा तथा खेलकुद मन्त्रालय गराइयो ल भन्नुहोस्। यसलाई 2059 देखि है, 2059 देखि शिक्षा तथा खेलकुद मन्त्रालय है त। शिक्षा तथा खेलकुद मन्त्रालय कहिलेबाट? शिक्षा तथा खेलकुद मन्त्रालय, यसलाई शिक्षा तथा खेलकुद मन्त्रालय कहिले गराइयो त भन्दा 2049मा यो 2059 सालमा, 2059 सालमा विक्रम सम्वत 2059 सालमा यसलाई शिक्षा तथा खेलकुद मन्त्रालयको रूपमा नामाकरण गरियो। अब फेरि यसलाई शिक्षा तथा खेलकुद मन्त्रालयबाट है, खेलकुद मन्त्रालयबाट यो खेलकुद मन्त्रालयलाई झिकेर है त, खेलकुदलाई झिकेर पुनः शिक्षा मन्त्रालय गराइयो है त। जुन छ नि यो शिक्षा तथा खेलकुद मन्त्रालयबाट, शिक्षा तथा खेलकुद मन्त्रालयबाट खेलकुदलाई झिकेर पुनः शिक्षा मन्त्रालय कहिले बनाइयो भन्दा 2065 साल 5 को महिना 15 गते है त। फेरि यसलाई शिक्षा मन्त्रालय कहिले बनाइयो त? शिक्षा तथा खेलकुदलाई हटाइयो, खेलकुदलाई हटाइयो, शिक्षा मन्त्रालय गराइयो। कहिले गराइयो त भन्यो भने फेरि 2065 सालमा गराइयो है। 2065 साल भदौको 15 गते यो खेलकुद भन्ने शब्दलाई निकालियो अनि शिक्षा मन्त्रालय बनाइयो, शिक्षा मन्त्रालय बनाइयो। अब त्यसै गरी जब सङ्घीयता आयो साथीहरू, त्यसपछि यसले शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालय नामाकरण गर्यो। जब सङ्घीयता आयो हैन, संविधान सभाको चुनावपछि संविधान सभा चाहिँ निर्माण भइसकेपछि, संविधान भइसकेपछि साथीहरू जारी भइसकेपछि यसको नाम के गर्यो त भन्दा शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालय है। शिक्षा विज्ञान तथा प्रविधि, यसको पुनः नाम फेरि शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालय बनाइयो है। यो थपियो युवा तथा खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयको रूपमा, युवा तथा खेलकुद मन्त्रालयको रूपमा नामाकरण गरियो। नामाकरण गरियो। कहिले गरियो त ल भन्नुहोस्। शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालयको रूपमा नामाकरण 2074 साल 11 महिना 11 फागुनको 11 मा गरियो है त। कहिले गरियो भन्छ 2074 साल 11 महिना 11 गते गरिएको थियो। फागुनको 11 गते 2074 साल फागुनको 11 गते यसलाई के गरियो त? 11 गतेको निर्णयले शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालय भनेर नामाकरण गरियो साथीहरू। ठिक छ, ओके छ साथीहरू। ल यो बिनीको हो साथीहरू। अब आज तपाईहरुलाई भन्न बिर्सिएछ, एकचोटि सबै साथीहरूले चाहिँ सेयर गरौँ, यसो ठाउँमा सेयर गरौँ, किन भन्दा तपाईहरुलाई हामी डेली फिडब्याक लिएर आइरहेका छौँ, डेली निःशुल्क क्लास लिएर आइरहेका छौँ। त्यही भएर सबै साथीहरूसँग कमसेकम पुग्यो भने तपाईँहरूको यो फेरि डेली चलिरहनेछ। त्यही भएर एकचोटि साथीहरूले चाहिँ सबै साथीहरू एकचोटि सेयर गर्नुहोस् त ल, आफ्नो तर्फबाट साथीहरूले चाहिँ सेयर गर्नुहोस् त साथीहरू। ल ल साथीहरू सेयर गर्नुहोस् त, आफ्नो ठाउँबाट सेयर गर्नुहोस् त साथीहरू, सबै साथीहरूले है त। ल ल सबै साथीहरूले सेयर गर्नुहोस् त साथीहरू एकपटक। आज चाहिँ अलिकति सेयर चाहिँ कम गर्नुभएछ हजुरहरूले, मैले पनि सम्झाउन बिर्सेछु है। ल सरले नभनेर नगरे हो साथीहरू, त्यस्तो हो? ल भन्नुहोस्। तपाईँहरू जस्तै विद्यालय निरीक्षक पढ्ने सबै साथीहरूका लागि लाभदायक होस् हैन, तपाईँहरू जस्तै विद्यालय निरीक्षक पढ्ने सबै साथीहरूले फाइदा लिन सक्नुहोस् हैन। धेरै साथीहरू भयो भने तपाईँहरूलाई पनि कम्पिटिसन राम्रो हुन्छ नि त है। त्यो कारणले ल सबै साथीहरूले चाहिँ सेयर गरौँ है। अब यसलाई शिक्षा विज्ञान तथा युवा शिक्षा विज्ञान तथा प्रविधि युवा खेलकुद मन्त्रालयको रूपमा नामाकरण कहिले गरियो भन्छ 2074 साल फागुनको 11 गते है त। फागुनको 11 गते, 11 11 11 11 भनेर सम्झिने, 11 11 भनेर सम्झिने साथीहरू, 11 11 है त। त्यसपछि फेरि यसलाई के बनाइयो भन्दा साथीहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा नामाकरण गरियो। अब अहिले जुन छ, अहिले छ जुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ हो, यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा नामाकरण, मन्त्रालयको रूपमा नामाकरण कहिले गरियो त? नामाकरण कहिले गरियो भन्छ त्यो भनेको 2074 सालै हो, 12 महिना 1 गते, 2074 साल 12 महिना 1 गतेबाट यसलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा नामाकरण गरियो। अहिलेसम्म पनि त्यही नै छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नै छ अहिलेसम्म पनि साथीहरू, त्यही नै छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै रूपमा नामाकरण छ अहिलेसम्म, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै रूपमा नामाकरण छ है यो। ल ओके, हाल पनि त्यही नै छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा के छ, नामाकरण रहेको छ। ल अब तपाईँलाई प्रश्न यहाँबाट कोही कसरी आउँछ भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हैन, शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालयको रूपमा शिक्षा मन्त्रालयलाई कहिले नामाकरण गरियो भन्छ। त्यति बेला तपाईँले 74 साल फागुनको 11 गते भन्नु पर्यो। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा नामाकरण कहिले गरिएको भन्यो भने कहिले गरेको रहेछ? 2074 साल 12 महिना 1 गते है त, चैतको 1 गते गरेको रहेछ भन्ने कुरा हजुरले बुझ्नु होला। अब यसको मुख्य दायित्व, है, यसको मुख्य दायित्व के हो त भन्दा राष्ट्रको शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने, योजनाको निर्धारण गर्ने, कार्यक्रमको कार्यान्वयन गर्ने, अनुगमन तथा मूल्याङ्कन गर्ने र मुलुकको शिक्षा क्षेत्रको व्यवस्थापन र सेवा प्रदान गर्नु मन्त्रालयको मुख्य दायित्व र जिम्मेवारी रहनेछ भनेर भनेको छ। यसको मुख्य दायित्व भनेको के रहेछ साथीहरू भन्नुहोस् त? राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण गर्ने, योजना निर्माण गर्ने, पहिला नीति निर्धारण गर्ने, त्यसपछि योजना निर्माण गर्ने, त्यसपछि कार्यक्रम कार्यान्वयन गर्ने, त्यसपछि अनुगमन र मूल्याङ्कन गर्ने र त्यही अनुगमन र मूल्याङ्कन मार्फत मुलुकभरिको शिक्षा क्षेत्रको व्यवस्थापन र सेवा प्रदान गर्नुका साथै हैन गर्नुको चाहिँ मुख्य दायित्व कसको रहनेछ भन्दा मन्त्रालयको रहनेछ, मन्त्रालयको रहनेछ। यस अन्तर्गत केन्द्रीय निकायहरूले कार्यक्रमको कार्यान्वयन गर्ने र त्यसको अनुगमन तथा मूल्याङ्कन गर्नमा जिम्मेवारी रहन्छन्। केन्द्रीय निकायले के गर्ने भयो अरे? कार्यक्रम कार्यान्वयन गर्ने र तिनीहरूको अनुगमन तथा मूल्याङ्कन गर्नमा के रहन्छन्? जिम्मेवारी रहन्छन् भने जिल्ला स्तरीय निकाय भनेको शिक्षा विकास तथा समन्वय एकाइ हो। त्यसले के गर्छ भन्दा जिल्लाभित्र शिक्षा सम्बन्धी कार्यक्रमको समन्वय गर्ने एवं सहजीकरण गर्ने मुख्य निकायको रूपमा शिक्षा विकास तथा समन्वय एकाइ रहेको हुन्छ।
जिल्लामा शिक्षा सम्बन्धी कार्यक्रमको समन्वय एवं सहजीकरण गर्ने मुख्य निकायको रूपमा शिक्षा विज्ञान तथा के अरे शिक्षा तथा शिक्षा विकास तथा समन्वय इकाइ रहेको हुन्छ। अब तपाईँलाई यहाँ सोध्ने भनेको कुल दरबन्दी कति हुन्छन् भन्छ, कुल दरबन्दी कति हुन्छन् भन्छ है त। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कुल दरबन्दी ल भन्नुहोस्, कुल दरबन्दी, कुल दरबन्दी ल भन्नुहोस्। यसका कुल दरबन्दी भनेका 185वटा है, यसका 185वटा कुल दरबन्दी हुन्छन् भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यक्षेत्र कतिवटा छन् भन्छ, कार्यक्षेत्र यसका कार्यक्षेत्र 34वटा छन्। यसका काम 34वटा छन्। नीति नियम बनाउने, कार्यान्वयन गर्ने सम्बन्धी नीति नियम बनाउने, नीति निर्धारण गर्ने सम्बन्धी काम कतिवटा छन् भन्दा 34वटा कामहरू रहेका छन् साथीहरू। यो तपाईँहरूले जान्नुपर्ने हुन्छ है त, यति कुरा जान्नुपर्ने हुन्छ। र यति भन्दै अब हामी फेरि अगाडि बढौँ साथीहरू। अब अगाडि बढ्नभन्दा पहिला हामी फेरि यसलाई एकचोटि सम्झिन्छौँ, फेरि एकचोटि सम्झिन्छौँ। अब सबैभन्दा पहिला शिक्षा मन्त्रालयको स्थापना कहिले भयो ल भन्नुहोस्। शिक्षा मन्त्रालयको स्थापना कहिले भएको रहेछ ल भन्नुहोस् त। यो त साथीहरूलाई आउँछ नि, शिक्षा मन्त्रालयको स्थापना कहिले भयो भन्ने कुरा त साथीहरूलाई आइहाल्छ। शिक्षा मन्त्रालयको स्थापना 2007 सालमा भएको रहेछ, 2007 सालमा भएको रहेछ। अनि शिक्षा तथा संस्कृति समाज कल्याणकारी मन्त्रालयको रूपमा नामकरण 49मा भएको रहेछ, माघको 2 गते। माघको 2 गते के भएर रहेछ? शिक्षा संस्कृति तथा समाज कल्याणकारी मन्त्रालयको रूपमा नामकरण भएको रहेछ भने विक्रम सम्वत 2059 सालदेखि यसलाई शिक्षा तथा खेलकुद मन्त्रालय बनाइएको रहेछ। शिक्षा तथा खेलकुद मन्त्रालय 2059 सालदेखि बनाइएको रहेछ र 2065 सालमा आएर फेरि भदौको 15 गते के बनाइयो त? शिक्षा तथा खेलकुद मन्त्रालयबाट त्यो खेलकुदलाई झिकेर शिक्षा मन्त्रालय बनाइयो। फेरि शिक्षा तथा खेलकुद मन्त्रालयबाट खेलकुदलाई झिकेर के बनाइयो त? फेरि शिक्षा मन्त्रालय बनाइयो। त्यसपछि पुनः के बनाइयो? यसलाई शिक्षा मन्त्रालय नै बनाइयो, शिक्षा मन्त्रालय नै बनाइयो साथीहरू है, शिक्षा मन्त्रालय नै बनाइयो भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। र यसपछि फेरि विक्रम सम्वत 2074 सालमा फागुनको 11 गतेको निर्णयले के गर्यो त भने शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद, शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालयको रूपमा नामकरण गर्यो। शिक्षा युवा तथा शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालयको रूपमा नामकरण गर्यो है, नामकरण गर्यो हैन। अनि 74 साल 12 महिना 1 गतेबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा नामकरण भयो। अब तपाईँले 4-5वटा डेट सम्झिन पर्ने भयो। अब तपाईँले 4-5वटा डेट सम्झिन पर्ने भयो है, तपाईँले 4-5वटा डेट सम्झिन पर्ने भयो। सबैभन्दा पहिला 7 सम्झिनुहुन्छ है त, सबैभन्दा पहिला 7 सम्झिनुहुन्छ तपाईँले। 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना सबैभन्दा पहिला। अब तपाईँले यहाँ यसरी सम्झिनुहुन्छ साथीहरू, अब तपाईँले यहाँ यसरी सम्झिनुहुन्छ, हेर्नु सम्झिने कसरी हो म बताउँछु। यहाँ हेर्नुहोस्, 2007 साल। अब शिक्षा मन्त्रालयको इतिहासको आउँदा बित्तिकै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको इतिहास अब तपाईँले जान्नै पर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको इतिहासको बारेमा हजुरले जान्नुपर्छ। सबैभन्दा पहिला हामी के सम्झिन्छौँ? 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना है त। 2007 सालमा शिक्षा मन्त्रालय स्थापना, मन्त्रालयको स्थापना। 7 पछि 7 7 49, 7को स्क्वायर गरिदिनुहोस्, 7को स्क्वायर गरिदिनुहोस् क्या, 7को स्क्वायर गरिदिनुहोस्। 2049, 2049 है त, है त, 2049 माघको 2 गते, माघको 2, यहाँ 2 छ नि त, त्यो भएर माघको 2 गते 2049 साल माघको 2 गते, 49 साल माघको 2 गते के भनियो त भन्दा शिक्षा संस्कृति तथा समाज कल्याणकारी, शिक्षा संस्कृति तथा समाज कल्याणकारी। यो कल्याणकारी भन्ने एक ठाउँ मात्रै छ, त्यो भएर शिक्षा संस्कृति तथा समाज कल्याणकारी मन्त्रालय है त। कल्याणकारी भनेको माघको 2 गते हैन, माघे सङ्क्रान्तिको अर्को दिन कल्याणकारी हैन, कल्याण गरियो, माघे सङ्क्रान्तिको अर्को दिन कल्याण गरियो भनेर याद गर्ने। यो त सम्झिहाल्नुभयो। 2007 साललाई त सम्झिन गाह्रै भएन साथीहरू है त। शिक्षा मन्त्रालयको स्थापना है त, शिक्षा मन्त्रालयको स्थापना 7 साल भनेपछि सीबाट सा, स सा सी सी, स सा सी सी भन्ने, स सा सी, सी भनेको 7 हो नि त हैन, सबाट 7, स सा भनेपछि 7। यो यही शिक्षा मन्त्रालय, यसलाई सम्झिन कुनै गाह्रै कुरो भएन। अब संस्कृति र कल्याणकारी, कल्याण गरियो, कहिले कल्याण गरियो त साथीहरूलाई भन्नुहोस् त, कहिले कल्याण गरियो भन्दा माघे सङ्क्रान्तिको अर्को दिन कल्याण गरिएछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अरू घोकिरहन परेन क्या, कल्याणकारी मन्त्रालय भनेपछि कुरो सिद्धिहाल्यो। संस्कृति तथा समाज कल्याणकारी मन्त्रालय, सकम समाज कल्याणकारी मन्त्रालय, कल्याणकारी मन्त्रालय अन्त कतै छ कल्याणकारी?
कतै छ? छैन नि। त्यो भएर कल्याणकारी मन्त्रालय भन्दा बित्तिकै साथीहरूले बुझ्ने है त। कल्याणकारी मन्त्रालय भन्दा बित्तिकै हजुरले यो कुरा बुझ्ने। कल्याणकारी भनेको 7 7 49, 7 7 49 अनि माघको 2 कल्याणकारी मन्त्रालय। अब त्यसपछि खेलकुद है त, खेलकुद मन्त्रालय गराइयो है त, खेलकुद मन्त्रालय गराइयो के है त। खेलकुद भन्दा बित्तिकै को खेल्यो त भन्दा उनको साथी खेल्यो के। खेलकुद को खेल्छ? उनको साथी खेल्छ, उनको साथी है। खेलकुद खेलेको को? उनको साथी, उनको साथी 59, उनको साथी 59, यसरी याद गर्ने हो के। हाम्रो क्लास यस्तै सबै ट्रिक बेसमै हो क्लास साथीहरू है त। मैले सबै पहिला वृत्तान्त तपाईँलाई बताइदिएँ, पहिला तपाईँलाई मैले के गर्छु सबै डिटेलमा बताइदिन्छु, त्यसपछि तपाईँलाई सम्झाउँछु। हामी बिस्तारै पढ्छौँ, आत्तिएर अतालिएर दौडेर कोर्स भ्याउनतिर हामी लाग्दैनौँ साथीहरू। मजाले पढ्ने, पढेको कुरो क्लासमै बुझ्ने। थुप्रै साथीहरूले क्लास लिनुभएको छ नि त, थुप्रै साथीहरूले लिनुभएको छ नि त, त्यो कारणले तपाईँलाई थाहा छ होइन, हामी कसरी पढ्छौँ भन्ने कुरा त हजुरलाई थाहा छ नि होइन। थोरै पढ्ने तर बुझेर पढ्ने, डिटेलली पढ्ने त्यसलाई है, डिटेलली पढ्ने। त्यो कारणले साथीहरूले ध्यान दिनु होला। ट्रिक बेसमा पढ्ने हो साथीहरू, सबै घोकेर सम्भव हुन्न क्या, सबै घोकेरै सम्भव हुन्न। मैले भनिदिएन अहिले शिक्षा मन्त्रालय सी स सा 7 2007 साल अनि फेरि 7 7 49, 49 माघे सङ्क्रान्तिको अर्घ दिन कल्याण गरियो, कल्याण गरियो साथीहरू, कल्याण गरियो, समाज कल्याणकारी मन्त्रालय भइहाल्यो होइन। उनको साथी खेलकुद खेल्छ, उनको साथी खेलकुद खेल्छ, उनको साथी खेलकुद खेल्छ 59 भइहाल्यो, उनको साथी खेलकुद खेल्छ 59 भइहाल्यो। यसलाई पनि सम्झिन गाह्रो भएन है त। भयो त गाह्रो भयो त? ल भन्नुहोस् त, भएन। ल ठिक छ। अब हेर्नुहोस्, अब 5 5 5 शिक्षा मन्त्रालय, फेरि शिक्षा आयो नि होइन। अघि 7 थियो, अघि 7 थियो साथीहरू, अघि 7 थियो। अब 5 5 5 सम्झिने, यहाँ त 59 आइसकेको छ, 6 त आउने नै भयो। त्यसपछि 5 5 5 भदौको 15 है त, भदौको 15 है, 65 65 भदौको 15। फेरि शिक्षा मन्त्रालय आउँदाखेरि 5 5 5 5 5 5 5 भनेर सम्झिने, भदौ 15 तपाईँले सम्झिसक्नुभयो, भदौ 15 है त। माघे सङ्क्रान्तिमा कल्याण गरियो, भदौ 15मा खाजा खाइयो, कुरा बुझ्नु नि। भदौ 15 ल हेर्नुहोस्, शिक्षा मन्त्रालय आयो नि त, फेरि शिक्षा मन्त्रालय आयो नि त, फेरि शिक्षा मन्त्रालय आयो नि त, खेलकुदलाई झिक्कियो नि त। कहिले त भन्दा भदौको 15 गते उनको साथी खेलकुद खेल्यो भनेर फेरि 65 सालमा भदौको 15 गते 5 5 5 भनेर याद गर्ने हो तपाईँले, 5 5 5 भनेर याद गर्नुहुन्छ है, 5 5 5 भनेर याद गर्नुहुन्छ। त्यति बेला के आयो त? शिक्षा तथा शिक्षा मन्त्रालय है त। के आयो त फेरि पुनः शिक्षा मन्त्रालय भएर आयो। त्यसपछि कुरो के भयो भन्दा साथीहरू, फेरि अब हामी 74 सालतिर गयौँ, 74 सालतिर गयौँ। ए यो त 49 हेर्नुहोस् है, 2007 सम्झिहाल्नुभयो, 2007 सम्झिहाल्नुभयो होइन। शिक्षा मन्त्रालयको स्थापना 7 को 2 49, 49 माघ 2 गते कल्याण गर्नुभयो, कल्याण गर्नुभयो साथीहरू है त, माघ 2 गते कल्याण गर्नुभयो। अब उनको साथी खेलकुद खेल्छ भनेपछि खेलकुद भन्ने आयो है 59मा। खेलकुद को खेल्छ त भन्दा उनको साथी खेल्छ, त्यही भएर खेलकुद आयो 59मा है त। अब 5 5 5 फेरि शिक्षा मन्त्रालय आउँदा त फेरि शिक्षा मन्त्रालय आयो, शिक्षा मन्त्रालय आयो है त, मन्त्रालय आयो। सबैले के गरे त भन्दा 5 औँलाले सबैले नमस्कार गरे। शिक्षा मन्त्रालय आउँदा सबै खुसी भए होइन, 5 औँला ठडाए क्या सबैले, कुरा बुझ्नुभयो? सबैले 5वटा औँला ठडाए। त्यो भएर 5 को महिना 15 गते भयो, यो 5 को महिना 15 गते यहाँ 5 भइहाल्यो, 5 को महिना 15 गते फेरि शिक्षा मन्त्रालय 2000 कति भन्नुहोस् त 65 साल 5 को महिना 15 गते फेरि आयो। र साथीहरू शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालयको रूपमा नामाकरण फेरि कहिले गरियो त भन्दा फागुनमा गरियो यो नामाकरण। जुन शिक्षा विज्ञान तथा प्रविधि युवा है त, युवा छन् नि साथीहरू, युवा है त, युवा एक एक भए के, युवा र खेलकुद, युवा खेल्नका लागि एक एक भए। कुरा बुझ्नु नि, यहाँ युवा भन्ने आयो नि, अन्त युवा छ ल भन्नुहोस्, यहाँ अन्त युवा छ कि छैन? छैन नि त। त्यही भएर युवा एक एक भए भनेर सम्झिने तपाईँले। यहाँ युवा देख्नुभयो, शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद भन्दा बित्तिकै युवा त एक एक छन् अहिले होइन। जेनजी ग्रुप भनेको छ, के भनेको छ, सबै युवै त हुन् साथीहरू। त्यही भएर युवा एक एक भए है त। 74 सालमा जब संविधान आयो, सङ्घीयता आयो, त्यस पश्चात के भयो त भन्दा होइन सबै युवाहरू एक एक भए। त्यो भएर के भयो त यो शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय गराइयो है त। युवा एक एक भएका थिए।
है त। युवा 1-1 भएका थिए भनेर सम्झिने, युवा 1-1 भएका थिए 2074 सालमा है त। 2074 सालमा, 2074 सालमा युवा 1-1 भएका थिए है। र फेरि अब 2074 सालमा, 2074 साल 1-1-1-1 फागुनको 11 गते, फागुनको 11 गते यसलाई के गराइयो त भन्दा शिक्षा विज्ञान तथा प्रविधि युवा, शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालयको नामाकरण गरियो। शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालयको नामाकरण गरियो साथीहरू। ठिक छ, क्लियर छ, ओके छ साथीहरू? ल भन्नुहोस्। र अन्तिममा साथीहरू, अन्तिम भनेको कुन हो ल भन्नुहोस् त? चैत महिना हो कि होइन? अन्तिम भनेको चैत महिना हो नि। हो, त्यही चैत महिनाको 1 गते, 1 गते नै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय गराइयो। चैत महिनाको 1 गते नै है, 1 गते बनाएको हो साथीहरू। हेर्नुहोस् त कति पावरफुल रहेछ यो। चैत महिनाको 1 गते बनाइयो, लास्ट महिनाको 1 गते बनाएको। त्यो भएर 2074 साल, 74 साल 12 महिना 1 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा यसलाई नामाकरण गरियो, जो अहिले पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै रूपमा नामाकरण भएको छ। अहिले पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै रूपमा छ। यसको मुख्य दायित्व भनेको नीति निर्धारण गर्ने, योजना निर्माण गर्ने, कार्यान्वयन अनुगमन गर्ने, कुरा बुझ्नुभयो? यसको मुख्य दायित्व त्यो हो। यसको मुख्य दायित्व के रहेछ अरे? त्योभन्दा पहिला, मुख्य दायित्वभन्दा पहिला यसका दरबन्दी कति हुन्छन्? दरबन्दी कति हुन्छन् भन्छ? दरबन्दी 185 हुन्छन् साथीहरू है त। 185 हुन्छन् कुल दरबन्दी भने यसका कार्यक्षेत्र 34वटा रहेका छन्। यो साथीहरूले बुझ्नुपर्छ। 185 र 34, 185 र 34, यो कार्यक्षेत्र भनेका यसका काम 34वटा रहेका छन्। यसले नीति निर्माण गर्ने सम्बन्धी कामै हो धेरैजसो भने त्यसमा दरबन्दी कति हुन्छन् भनेर सोध्यो भने दरबन्दी जम्मा जम्मी 185वटा हुन्छन्। 185वटा दरबन्दीहरू हुन्छन् साथीहरू यसमा है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जम्मा जम्मी होइन 185वटा दरबन्दी हुन्छन्। र यसको मुख्य दायित्व भनेको नीति निर्धारण, योजना निर्माण र कार्यक्रम कार्यान्वयन, अनुगमन, मूल्याङ्कन। बुझ्नुभयो? नीति निर्धारण गर्ने, योजना निर्माण गर्ने, कार्यक्रम कार्यान्वयन, अनुगमन र मूल्याङ्कन गर्ने यसको मुख्य दायित्व हो है त। र केन्द्रीय निकायहरूले कार्यक्रमको कार्यान्वयन गर्ने, तिनीहरूको अनुगमन र मूल्याङ्कन गर्नमा जिम्मेवारी हुन्छन् है केन्द्रीय निकायहरू भने साथीहरू। अनि यसका फेरि जिल्ला स्थितका शिक्षा विकास तथा समन्वय इकाइ हो जिल्लाको निकाय भनेको, त्यो भनेको जिल्लाभित्र शिक्षा सम्बन्धी कार्यक्रमको समन्वय एवं सहजीकरण गर्ने मुख्य निकायको रूपमा के रहेको हुन्छ, यो रहेको हुन्छ भनेर हामीले भन्न सक्छौँ है। शिक्षा विकास तथा समन्वय इकाइको काम के हो त भन्दाखेरि जिल्लाभित्र रहेका शिक्षा सम्बन्धी कार्यक्रमको समन्वय एवं सहजीकरण गर्ने मुख्य निकायको रूपमा कुन निकाय रहेको छ भन्दा शिक्षा विकास तथा समन्वय इकाइ हो। यो सङ्घीय निकायको जिल्ला स्तरीय निकाय हो। सङ्घीय निकायको तल्लो स्तरको अथवा जिल्ला स्तरीय निकाय चाहिँ यो हो भनेर साथीहरूले भन्नुहोला, यसलाई साथीहरूले बुझ्नुहोला है त। अब हामी अगाडि बढौँ साथीहरू, अगाडि बढौँ साथीहरू। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा शाखा हुन्छन्, कतिवटा महाशाखा हुन्छन् भन्ने कुरा पनि इम्पोर्टेन्ट छ है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संरचना सम्झिँदै गर्दा महाशाखा कतिवटा, शाखा कतिवटा भन्ने कुरा बुझ्नुपर्छ। महाशाखा र शाखा है त। ल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शाखा एवं महाशाखा अथवा महाशाखा र शाखा भन्नुहोस्। ल ल, महाशाखा र शाखा। ल ल भन्नुहोस् त, यसमा महाशाखा कतिवटा हुन्छन्, महाशाखा कतिवटा हुन्छन् सोध्छ है यो शाखा कतिवटा हुन्छन्, कहाँ कहाँ हुन् भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका महाशाखा कतिवटा हुन्छन्, शाखा कतिवटा हुन्छन् भन्छ। महाशाखा यो 7 सालमा स्थापना भएको साथीहरू। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना 7 सालमा भएको हो। त्यो भएर महाशाखा 7वटा हुन्छन् यसका यसरी हामी याद गर्छौँ साथीहरू है। 7वटा हुन्छन् भने शाखा 30वटा हुन्छन् है त। शाखा यसका कतिवटा हुन्छन्? 30वटा हुन्छन्। यो महाशाखाका बारेमा हामीले चाहिँ सरर हेर्नुपर्ने हुन्छ, महाशाखाको बारेमा हेर्नुपर्ने हुन्छ साथीहरू है त। कतिवटा शाखा हुन्छन् भन्ने कुरा छ। महाशाखा र शाखाको बारेमा तपाईँहरूले जान्नुपर्ने हुन्छ है। अब यसलाई हामी डिटेलमा पढ्ने बेलामा सबै नै पढ्छौँ। महाशाखा कतिवटा हुन्? 7वटा हुन्। शाखा कतिवटा हुन्? 30वटा हुन्। अब महाशाखाहरू के के हुन् त? महाशाखाहरू के के हुन् त भनेर आउँछ। तलका मध्ये हैन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको महाशाखा कुन हो, कुन होइन, यो महाशाखामा कतिवटा शाखा छन् भनेर पनि आउँछ। यस अन्तर्गत के पर्छ भनेर जाँचमा आउँछ साथीहरू। यो अत्यन्तै महत्त्वपूर्ण हो, त्यो भएर हामीले पढ्नुपर्छ। र यसका लागि यो 7वटा महाशाखा सम्झिनको लागि तपाईँलाई मैले एउटा सूत्र बनाइदिन्छु है त। यो 7वटा महाशाखा हामी प्रत्येक क्लासमा हामी सूत्रैबाट ट्रिकबाटै पढ्छौँ है साथीहरू। महाशाखा 7वटा हुन्। त्यो भनेको हामी साप्रा बिउ, साप्रा बिउ यो बिपा भन्छौँ, यो बिपा, साप्रा बिउ यो बिपा भन्छौँ साथीहरू। साप्रा बिउ यो बिपा, साप्रा बिउ यो बिपा भन्छौँ है त। साप्रा बिउ यो बिपा भनेको साबाट सामान्य प्रशासन महाशाखा, साबाट सामान्य प्रशासन महाशाखा हो। सामान्य प्रशासन महाशाखा, महाशाखा साबाट सामान्य प्रशासन महाशाखा 1 नम्बरमा। 2मा प्रा छ, साबाट सामान्य प्रशासन महाशाखा, प्राबाट प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा है त। प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा, शिक्षा महाशाखा हुन्छ दोस्रो। साप्रा साप्रा बीबाट विद्यालय शिक्षा महाशाखा हुन्छ साथीहरू। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जम्मा जम्मी 7वटा महाशाखा छन् है। त्यो भनेको विद्यालय शिक्षा महाशाखा। यो बी भनेको के हो त? 3 नम्बरमा विद्यालय शिक्षा महाशाखा है। विद्यालय शिक्षा महाशाखा पनि हुन्छ, विद्यालय शिक्षा महाशाखामा पनि हुन्छ। साप्रा बिउ, साप्रा बिउ, उबाट के होला साथीहरू भन्नुहोस् त? उच्च शिक्षा महाशाखा, उबाट उच्च शिक्षा महाशाखा है त। उबाट उच्च शिक्षा महाशाखा, उच्च शिक्षा महाशाखा, महाशाखा, उच्च शिक्षा महाशाखा साथीहरू। उबाट के हो? उच्च शिक्षा महाशाखा। साप्रा बिउ यो बिपा उच्च शाखा महाशाखा भयो। अब यो बिपा भनेको योजना तथा अनुगमन महाशाखा, योबाट योजना तथा अनुगमन महाशाखा है त। योबाट योजना तथा अनुगमन महाशाखा, योजना तथा अनुगमन महाशाखा है त। योबाट योजना तथा अनुगमन महाशाखा है त। अब बिप्पा, बिप्पा रह्यो, बीबाट विज्ञान प्रविधि महाशाखा, बीबाट विज्ञान प्रविधि महाशाखा, बीबाट विज्ञान प्रविधि महाशाखा, बीबाट विज्ञान प्रविधि महाशाखा र 7 नम्बरमा पाबाट पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा है त। पाबाट पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा, पारमाणविक है। पदार्थ व्यवस्थापन महाशाखा। ल, यसरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत, यसरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत जम्मा जम्मी कतिवटा शाखा र महाशाखा हुने रहेछन् भन्नुहोस् त? जम्मा जम्मी 7वटा महाशाखा र त्यसका फेरि शाखा 30वटा। अब शाखा कतिवटा छन् भनेर पनि सोध्छ, शाखा कतिवटा छन् भनेर पनि सोध्छ। हामीले शाखा पनि सम्झिनु पर्यो साथीहरू, ठिक छ? शाखा पनि सम्झिनु पर्यो के कुरा बुझ्नुभयो नि? अब हामी शाखा कसरी सम्झिन्छौँ फेरि यहाँ हेर्नुहोस्, मैले तपाईँलाई ट्रिक दिन्छु शाखा सम्झिने। अब हामी के गर्छौँ शाखा सम्झिनको लागि? हामीसित 7वटा अलरेडी आइसक्यो है त, कुरा बुझ्नु। अब शाखा सम्झिनको लागि हामी 455, 455, 454, अझ यही लेखौँ, ए 455, 1 2 3, 454, हेर्नुहोस् त 455 454। ल हेर्नुहोस्, 455 454 है, 455 454, ठिक छ। अब हेर्नुहोस्, 4 कतिवटा, 1 2 3टा 4, 5 पनि कतिवटा, 1 2 3टा 5, त्यही भएर यहाँ ती 3वटा यसरी सम्झिने है। 455 454, 455 454 3, 455 454 3 भनेर साथीहरूले यसरी याद गर्नुहोला। 455 454 3। ल हेर्नुहोस्, अब यही राख्दै जाने 4, ल हेर्नुहोस् 454 भनेको सामान्य प्रशासनमा कति रहेछ, 4 रहेछ। 455 पहिला 455, 455वटा। यिनी शाखा हुन् नि, फेरि यिनी शाखा हुन्, यिनीहरू शाखा, महाशाखाका पनि शाखा 30वटा छन्, 30वटा मध्ये यिनी हुने 4 455, फेरि 454 अनि 3। अब जोड्नुहोस् त कति भयो, जोड्नुहोस् त, 4 र 5 9, 9 र 4 13, 13 र 5 18, 18 5 23, 23 र 4 27, 27 र 3 30। जम्मा जम्मी कतिवटा शाखा रहेछन् साथीहरू, 30वटा शाखा रहेछन्। हामीहरूले यस्तै टेक्निक लाएर पढ्नुपर्छ साथीहरू, टेक्निक लाएर पढ्नुपर्छ। यो सबै हामी टेक्निक बेसमै क्लास गर्छौँ। अब क्लास लिइरहेका साथीहरूलाई त यो बारेमा भन्न परेन, सबै कुरा थाहा नै छ। थुप्रै साथीहरूले क्लास लिइरहनु भएको छ होइन, थुप्रै साथीहरूले चाहिँ क्लास लिइरहनु भएको छ, गरिरहनु भएको छ, त्यसमा कुनै समस्या विषय नै भएन होइन, समस्या भएन। क्लास लिएका साथीहरूलाई यो थाहा छँदैछ है त। हामी ट्रिक बेसमै क्लास गर्छौँ र लाइभ हेरेका साथीहरूले पनि कोही साथीहरूले चाहिँ छुटेको हुनुहुन्छ भने तपाईँहरूले पनि हामीहरूबाट हुने लाइभहरू डेली हेर्नुभएकै छ, त्यसलाई चाहिँ भन्नै परेन। हाम्रो क्लास भनेको फुल्ली ट्रिक बेसमा है त। मैले तपाईँलाई सहजीकरण गर्ने भनेको ट्रिक बेसमै हो। दोस्रो पेपर पनि हामी ट्रिक बेसमै पढ्छौँ, साथीहरूले पढिरहनु भएको छ है त। दोस्रो पेपर पनि हामी ट्रिक बेसमै पढ्छौँ, साथीहरूले पढिरहनु भएको छ होइन। ल अब यसरी हामी याद गर्छौँ है, यसरी याद गर्ने हो, यसरी याद गर्ने हो, बुझ्नुभयो साथीहरू? यसरी हामीहरूले याद गर्नुपर्छ है त। साप्रा बिउ यो बिपा भनेर याद गर्ने पहिला, साप्रा बिउ यो बिपा, ल भन्नुहोस् त, साप्रा बिउ यो बिपा भन्ने के भन्ने अरे साथीहरू? साप्रा बिउ यो बिपा भनेको साबाट सामान्य प्रशासन, प्राबाट प्राविधिक तथा व्यावसायिक, साप्रा बीबाट विद्यालय शिक्षा महाशाखा, साप्रा बी उबाट उच्च शिक्षा महाशाखा, योबाट योजना तथा अनुगमन महाशाखा है त, यो बीबाट विज्ञान प्रविधि महाशाखा, पाबाट पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा गरेर जम्मा जम्मी 7वटा महाशाखा, 7वटा महाशाखा र त्यसमा फेरि शाखा 30वटा। कसरी सम्झिने अरे? 455 454, 455 454 3। किन 3 भयो त भन्दा 4 पनि 3टा, 5 पनि 3टा। 455 454 3, 455 454 3 भनेर हामी यसरी साथीहरू याद गर्छौँ। यसरी हामी टेक्निक बेसमा हामी पढ्छौँ, साथीहरूले यसलाई याद गर्नुहोला है त। यसरी साथीहरूले याद गर्नुहोला है। अब हामी यसको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको केन्द्रीय निकायहरू के के हुन् त यो अन्तर्गतका, फेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका केन्द्रीय निकायहरू के के छन् त भन्ने विषयमा पनि हामी पढ्छौँ साथीहरू। अब एउटा भनेको मैले लेखेको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ, मैले के भनेको थिएँ भन्नुहोस् त? केन्द्रीय निकायहरू के भनेको थिएँ मैले, ल भन्नुहोस्। शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो एउटा केन्द्रीय निकाय, एउटा शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो है त। पहिलाको शिक्षा विभाग, अनि त्यसपछि के हो त यो पाठ्यक्रम विकास केन्द्र हो, त्यसपछि के हो त शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो। अब यसको बारेमा पनि हामीहरू पढ्नुपर्छ है त, यसको बारेमा पनि पढ्छौँ, जाँचमा आउँछ यो, तपाईँहरूको चाहिँ सिलेबसमै छ है, सिलेबसमै छ। त्यो भएर अब साप्रा बिउ यो बिपा सम्झियो साथीहरू, लेख्नुहोस् त, ल लेख्नुहोस् त साथीहरू, कस्तो लाग्दैछ साथीहरूलाई क्लास, कमेन्ट गर्नुहोस् त साथीहरू, के हुँदैछ साथीहरू, ल भन्नुहोस्, के छ कुरोकानी, ल लेख्नुहोस्। फर्स्ट पेपरको रबिन दाहालजी, फर्स्ट पेपरको हुन्छ, हुन्छ, अब हुन्छ नि त फर्स्ट पेपरको त। ल के छ साथीहरू, ल भन्नुहोस् त, ल लेख्नुहोस् त साथीहरू, साथीहरूको पनि गुनासो सुनौ, के छ, बुझेको छ? के को हो भन्नुभएको छ? बिनीको हो नि यो। ल सुन्दै हुनुहुन्छ साथीहरू, ठिकै छ? इक्जाम सेन्टर अब तपाईँहरूको अब बुटोलमा हुन्छ, पोखरामा हुन्छ होइन, सुर्खेतमा हुन्छ, दिपायलमा हुन्छ, काठमाडौँ हुन्छ है, अनि धनकुटामा हुन्छ। ल के छ साथीहरूको, लेख्नुहोस् त, लेख्नुहोस् त। अनि लाइभ हेरेका साथीहरूले पनि लेख्न सक्नुहुन्छ कस्तो लाग्दैछ तपाईँलाई हैन। अब जोडिने सोच गर्नु भएको छ भने तपाईँलाई पक्कै पनि एउटा चाहिँ माध्यम चाहिँ बन्नेछ है, तपाईँलाई चाहिँ सफल हुनका लागि पक्कै पनि एउटा माध्यम बन्नेछ भने मैले। ल ठिकै छ सर भन्नुभएको छ, ल ओके। ल अब टिचर साथीहरूको बारेमा, टिचरको बारेमा पक्कै पनि केही समयपछि हाम्रो सरले भन्नु नै छ है, तपाईँलाई भन्नुहुन्छ, त्यसको बारेमा चाहिँ टेन्सन नगर्नु होला है। अनि मेन भनेको साथीहरू, मेन भनेको रिटर्न बेस्ट हुनुपर्छ, तपाईँको रिटर्न एक्सिलेन्ट हुनुपर्छ। तपाईँलाई निखार्ने हो कि हामीले कुरा बुझ्नु, तपाईँलाई बिहान दिउँसोमा तपाईँले आफै सेल्फ स्टडी गर्नुहुन्छ, पढ्नुहुन्छ होइन, हामी इक्जामको सेट राखिदिन्छौँ, त्यसपछि साँझ क्लास, त्यसपछि रिभिजन क्लास होइन, कमान्डो क्लास, तपाईँलाई निखारपन ल्याउने हो क्या साथीहरू। जति धेरै प्र्याक्टिस गरायो त्यति धेरै तपाईँहरू चाहिँ सफल हुन सक्नुहुन्छ। किन भन्दा मैले भोगेको छु नि त, मलाई थाहा छ नि त, म त फ्रेस छु नि त साथीहरू होइन। यही अहिले यही वर्षकै विद्यालय निरीक्षक हो नि त म, त्यो भएर मलाई थाहा छ नि त कसरी चाहिँ पास हुन सकिन्छ भन्ने त मलाई थाहा छ नि त। किन भन्दा योभन्दा पहिला पनि दुई तिन ठाउँ मैले निकालेको अफिसरमा, कुरा पनि हो शिक्षा अधिकृतमा, त्यो भएर मलाई थाहा छ, त्यही अनुसार तपाईँलाई ट्रिट गर्ने हो, थाहा भएकाले नै ट्रिट गर्ने हो है। त्यो भएर तपाईँहरू निश्चिन्त हुँदा हुन्छ। हजुरहरूले अब फिजिकल चाहिँ हुँदैन है, फिजिकल चाहिँ अहिले हुँदैन। तपाईँहरूलाई हाम्रो क्लास फिजिकलमै बसे सर जस्तै जस्तै गराएर पढाउने हो। त्यो लिएका साथीहरूलाई थाहा छ, लिएका साथीहरूलाई थाहा छ, जो जो साथीहरूले क्लास लिनुभएको छ उहाँहरूलाई थाहा छ। त्यो कारणले अब तपाईँहरू चाहिँ ढिला नगर्ने, छिटोभन्दा छिटो आफ्नो चाहिँ सिट सुरक्षित गर्ने। अब त्यहाँ के अफर पनि थियो, अब क्लास चाहिँ रेगुलर भइरहेछन्। अहिले साँझ 9 बजे पनि छ, अहिले तपाईँको फेरि 8 बजे आइक्यू छ, त्यसपछि 8 देखि 9 जिके छ, त्यसपछि फेरि तपाईँको 9 बजेबाट फेरि चाहिँ तपाईँको चाहिँ शिक्षाको म आफै पढाउँछु दोस्रो पेपर होइन, फेरि बिहानमा पनि छ तपाईँहरूको। त्यो कारणले गर्दा समय पनि छ, क्लास पनि एनफ छ। अनि तपाईँहरूलाई छुट्टै फेरि दैनिक रूपमा परीक्षा, ल हेर्नुहोस्, दैनिक रूपमा परीक्षा एउटा कुरा, अर्को कुरा दैनिक रूपमा फिडब्याक, त्यो पनि इन्डिभिजुअल फिडब्याक है, त्यो पनि इन्डिभिजुअल फिडब्याक, व्यक्तिगत रूपमा फिडब्याक मैले दिइरहेको छु। थुप्रै साथीहरूले रिटर्न सुधारिरहनु भएको छ, थुप्रै साथीहरूले सुधार्नु भएको छ। मेन भनेको रिटर्नमा एकदम एक्सिलेन्ट गर्नुपर्छ साथीहरू। रिटर्नको एउटा प्याटर्न हुन्छ है, यो यसको लोकसेवाको एउटा प्याटर्न छ, त्यो प्याटर्न समाउन सकियो भने तपाईँहरूलाई यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् भनेर हामी भन्छौँ, सिकाउँछौँ, तपाईँहरूलाई चाहिँ गाइड गर्छौँ। त्यही अनुसारै तपाईँले हामीलाई फलो गर्नुभयो भने पक्कै पनि सफल भइन्छ है त, पक्कै पनि सफल भइन्छ साथीहरू। इक्जाम चाहिँ अब पछिल्लो आवरमा हामी फिजिकल गराउने पनि सोचेका छौँ। पछिल्लो दुई चारवटा इक्जामहरू तपाईँलाई फिजिकल पनि गराउने भन्ने भएको छ है। पछिल्लो कम्तीमा चाहिँ अन्तिमको एक महिनाको इक्जामहरू तपाईँलाई फिजिकल गराउने है त, फिजिकल इक्जाम गराउने इच्छा लागेका साथीहरू, काठमाडौँमा आउन सम्भव भएका साथीहरूलाई होइन फिजिकल पनि गराउने, अथवा चाहिँ यतातिर पश्चिमतिरका साथीहरूलाई बुटोलमा ग्यादरिङ गरेर हुन्छ कि अथवा कहाँनिर ग्यादरिङ गरेर हुन्छ फिजिकल पनि गराउने, एक महिना जति चाहिँ त्यो व्यवस्था पनि गराउने भन्ने भएको छ इच्छा भएका साथीहरूलाई। अब फेरि अब चाहिँ डडेलधुराबाट हुनुहुन्छ भने फेरि काठमाडौँ आउनुहोस् भन्न पनि गाह्रो हुन्छ, त्यो भएर त्यो तपाईँहरूको चाहना अनुसार त्यो पनि हुन्छ, तपाईँहरूको चाहना अनुसार त्यो पनि हुन्छ। डेली फिडब्याक हुन्छ, इन्डिभिजुअल पृष्ठपोषण हुन्छ तपाईँलाई, इन्डिभिजुअल पाउनु भएको छ नि, पढेका साथीहरूले पाउनु भएको छैन भन्नुहोस् त, पाउनु भएको छ नि होइन? इन्डिभिजुअल पृष्ठपोषण हुन्छ साथीहरू, त्यो कहीँ पनि हुन्न त्यस्तो। इन्डिभिजुअल तपाईँलाई डेली पृष्ठपोषण कसैले पनि दिन्न, तर मैले दिइरहेको छु, मैले दिइरहेको छु, यो मिल्यो यो मिलेन, यसो गर्नुहोस् यसो गर्नुहोस् यसो गर्नुहोस्। तर हाम्रो क्लासमा बस्दाखेरि भिडियो खोल्न पर्यो, तपाईँको फुल कन्सन्ट्रेसन हुन पर्यो, तपाईँलाई मेडिटेसन पनि हुन्छ, कसरी याद गर्ने भन्ने ट्रिक्सहरू पनि सिकाइन्छ है त। मैले मेमोरी पनि मैले तपाईँलाई कसरी याद गर्ने भन्ने कुराको मेमोरीको पनि क्लास दिन्छु, बुझ्नु, सँगसँगै क्या, सँगसँगै सँगसँगै हो त्यो मेमोरी क्लास पनि सँगसँगै हो, भनेको पढेको कुरा ठ्याक्क क्लासमा सम्झिन पर्यो, पछि हामी सरसर्ती रिभिजन गर्छौँ है। ल क्लास टाइम चाहिँ, क्लास त सुरु भइसकेको छ, त्यो भएर तपाईँहरू इच्छुक हुनुहुन्छ भने सबै प्रदेशकोलाई समेटेर सबै विषयवस्तुलाई समेटेर सबै तपाईँको गण्डकीको, अब गण्डकीको म्याक्सिममै मिल्छ, गण्डकीको मिल्छ जो साथीहरू, अनि त्यसै गरी बागमतीको मिल्छ होइन, अरू एकाध रूपमा कोशीको अलिकति फरक, थोरै फरक हो, त्यो पनि कोशीका नमिल्ने विषयवस्तुहरूलाई तपाईँलाई समेटेर त्यो पनि हुन्छ। त्यो भएर जाँच दिने, एटेन्ड गर्ने, पढ्ने, मेहनत गर्ने साथीहरूलाई प्लेटफर्म राम्रो छ होइन, होइन भने त गाह्रो हुन्छ फेरि है। त्यो भएर पढ्न खोज्नुभयो भने प्लेटफर्म राम्रै हुन्छ। ल अब हामी आज पढेको कुराहरूलाई सरसर्ती याद गर्छौँ, सरसर्ती याद गर्छौँ साथीहरू। अब मेडिटेसन थ्रु याद गर्नलाई कोही साथी लाइभमा हुनुहुन्छ, कोही जुममा हुनुहुन्छ। हामी त जुममा त सधैँ मेडिटेसन 5 मिनट 7 मिनट हामी मेडिटेसन गरेर सरर याद गर्छौँ। अब त्यो चाहिँ अहिले हामी साँझको क्लासमा गरौँला। अहिले चाहिँ थुप्रै साथीहरू चाहिँ लाइभमा पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यो अलिकति सम्भव पनि भएन, त्यसलाई अलिकति सम्भव पनि भएन। त्यो भएर मैले सर र साथीहरूलाई सम्झाएँ। आज हामीले पढेको साथीहरू विद्यालय निरीक्षकको है त सङ्घीय सरकारका शिक्षा सम्बन्धी निकायहरूको बारेमा हामी पढ्यौँ है। ल विष्णुजी इन्ट्रेस्टेड टु सर भन्नुभएको छ। ल ओके, हजुरलाई अहिले यो केही समयपछि अनि हाम्रो गुरु मन्त्रदेखि तपाईँहरू बस्नुहोला, केही कुराहरू भन्नुहुन्छ उहाँले। तपाईँहरूले यो एउटा अवसर भन्छु है साथीहरू, तपाईँलाई यो एउटा अवसर हो। हजुरले क्लास नलिएर तपाईँलाई थाहा छैन, फर्स्ट टाइम देख्नु भएको छ भने नलिएको भएर हजुरलाई थाहा छैन क्या। एक दुई दिन हजुरले क्लास लिनुभयो भने तपाईँले बुझ्नुहुन्छ, थाहा पाउनुहुन्छ है त। मेरो युट्युब च्यानलमा गएर पनि त्यो पहिलाको बिनीको ओरिएन्टेसन क्लासको पढाएको तपाईँले भिडियो हेर्नुहुन्छ भने युट्युब च्यानलमा गएर हेर्नुहोला, ठिक छ। मैले तपाईँलाई भने युट्युब च्यानलमा गएर तपाईँले हेर्नुहोला, त्यहाँबाट तपाईँले त्यहाँ बिनीको क्लास के रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। रिटर्न पेपरको हेर्नका लागि साथीहरू है त, रिटर्न पेपरको क्लास हेर्नका लागि साथीहरूले मेरो चाहिँ युट्युब च्यानलमा गएर होइन तपाईँले त्यहाँ हेर्नुहोला है त। त्यहाँ चाहिँ अपलोड गरिएको छ पहिला भएका रिटर्न पेपरहरू है त। तपाईँले चाहिँ त्यो गर्नुभयो भने तपाईँलाई अझ बढी ढुक्क हुन्छ, ए कसरी पढाइ हुनु रहेछ त भन्ने कुराहरू यदि तपाईँले हेर्नुभएको छैन भने त्यसलाई पनि हेर्नुहोला है, त्यसलाई पनि हेर्नुहोला भन्दै त्यसको बारेमा अरू सबै डिटेल कुराहरू सरले केही समयमा बताउनु हुनेछ। अब हामी यसको बारेमा केही कुराहरू सम्झिन्छौँ है त। अहिले पढेका कुराहरूलाई हामी सम्झिन्छौँ साथीहरू, अहिले पढेका कुराहरूलाई हामी याद गर्छौँ है। ल चन्दन सर, फिजिकल मैले भनिसकेँ अघि, फिजिकल भनिसकेँ, फिजिकल मैले भनिसकेँ। फिजिकल हामीले गराउने योजनामा छौँ। अब सधैँ फिजिकल सम्भव हुन्न होइन, तर सम्भव भएसम्म त्यो पछिल्लो आवरमा त्यो पनि हुन्छ तपाईँहरूको लागि, त्यो पनि सम्भव छ है त भन्दै अब यहाँ साथीहरूलाई मैले यो एउटा तपाईँले क्लास हेर्नको लागि, डेमो क्लास हेर्नको लागि विद्यालय निरीक्षकै पढाइ कसरी भएको रहेछ भन्ने कुरा साथीहरूले यहाँ चाहिँ हेर्नुहोला है त। यहाँ मैले तपाईँलाई यहाँ मैले लिङ्क राखिदिन्छु, तपाईँले यो ल यो हाम्रो उसमा चाहिँ लिङ्क आएको छ होइन। ल ल लिङ्क हेरेर तपाईँहरूले गर्नुहोला। ल एकता आचार्य धेरै मेहनती हुनुहुन्छ भन्नुभएको छ। मैले गरेको मेहनत हजुरलाई पनि चाहिँ साबित हुन्छ र हजुरलाई पनि मैले त्यही अनुसारै गराएको छु। अब क्लास लिएका साथीहरूलाई थाहा छ हामी कति गर्छौँ के गर्छौँ भन्ने कुरा क्लास लिएका साथीहरूलाई थाहा छ। ल मैले त्यो युट्युबमा लिङ्क राखिदिएको छु, त्यहाँ हेर्नुभयो भने कसरी हुँदो रहेछ त गुरु मन्त्रमा चाहिँ विद्यालय निरीक्षकको चाहिँ पढाइ कसरी हुने रहेछ त दोस्रो पेपरको भन्ने कुरा त्यहाँ दुई तिनवटा भिडियोहरू छ विद्यालय निरीक्षकको लागि भनेर स्पेसल छ, तपाईँले हेर्नुहोला। त्यहाँबाट हेरेर पनि तपाईँहरू आफूले क्लास हेरेर मजाले भर्ना गर्न सक्नुहुन्छ, तर ढिलो नगर्नुहोला भन्छु मैले। है त कसरी पढ्ने भन्ने कुरा पुरै टेक्निक सिकाउँछौँ हामी, कसरी पढ्ने हो भन्ने कुरा पुरै टेक्निक बेसमा हुन्छ है त, टेक्निक बेसमा हुन्छ है। ल अब यता सम्झौँ त, यता सम्झौँ है त, आज पढेको कुराहरू याद गरौँ है त पहिला है, त्यसपछि अरू कुरा गरौँला। आज पढेको कुरा याद गरौँ त। हामी आज पढेको सङ्घीय सरकारका शिक्षा सम्बन्धी निकायहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुँदो रहेछ, पाठ्यक्रम विकास केन्द्र हुँदो रहेछ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र हुँदो रहेछ भनेर हामी भन्यौँ। र यसमध्येको हामी आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बारेमा छोटकरीमा यसको चाहिँ खासमा ऐतिहासिक पृष्ठभूमि के छ त, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको ऐतिहासिक पृष्ठभूमि के छ त भनेर हामीले सरसर्ती हेऱ्यौँ। सबैभन्दा पहिला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना कहिले भएको हामीले डेट सम्झिन्छौँ। पहिला 7 साल सम्झिन्छौँ, 7 सालमा स्थापना, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना। 7 सम्झिन्छौँ, 7 7 49 सम्झिन्छौँ, 49 सम्झिन्छौँ साथीहरू। 49 माघको 2 गते माघे सङ्क्रान्तिको अर्को दिन कल्याण गरिरहेको थियो, 49 सम्झ्यौँ। त्यसपछि 2049 सम्झ्यौँ है त, 49 माघको 2 गते कल्याणकारी मन्त्रालयको रूपमा नामाकरण भयो। त्यसपछि खेलकुद सम्झ्यौँ, ए को खेल्यो अरे, उनको साथी खेल्यो, उनको साथी खेल्यो भनेपछि 2059, उनको साथी हेर्नुहोस् त, खेलकुद, खेलकुद भनेको उनको साथी 59, यसरी याद गऱ्यौँ। त्यसै गरेर है त, त्यसै गरेर खेलकुदपछि के भयो त, शिक्षा मन्त्रालय भयो, फेरि पुनः शिक्षा मन्त्रालय भयो। 5 5 5 65 5 को महिना 5 होइन, 15 65 5 को महिना 15 5 5 5 15 65 5को महिना 15 भनेर हामीले लास्टमा 5 5 5 भनेर सम्झ्यौँ, 5 5 5 भनेर सम्झ्यौँ, 65को 5 5 र लास्टमा 5 गरेर हामी सम्झ्यौँ है त। है यो गऱ्यौँ। त्यसपछि के सम्झ्यौँ त? शिक्षा विज्ञान तथा प्रविधि युवा थपियो, युवाहरू थपिए। युवा कसरी थपिए? एक एक युवाहरू आए, एक एक युवाहरू आए। ए एक एक भनेको 11 11, एक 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 युवाहरू आए है त, एक एक युवाहरू आए, ठिक छ, एक एक युवाहरू आए भनेर सम्झौँ हामीले 11 11 11 11। फेरि पुनः नामाकरण गरियो फेरि यसलाई कहिले त भन्दा नयाँ वर्ष अब सुरु हुने बेलामा, जुन यो वर्षको अन्तिममा, त्यसको सुरु दिन चैतको 1 गते, चैतको 1 गते 74 साल चैतको 1 गते, 74 साल चैतको 1 गते है त, चैतको 1 गते के गरियो त्यसको नामाकरण फेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा नामाकरण गरियो। यसमा कुल दरबन्दी 185वटा छन् र यसमा कार्यक्षेत्र कतिवटा छन् त भन्दा 34वटा कार्यक्षेत्र छन् भनेर हामीले यसरी सरसर्ती यसलाई हेऱ्यौँ। अब यसपछि हामीले हेरेको ल अब यसका शाखाहरू कतिवटा छन् र महाशाखा कतिवटा छन् भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ है त। यसका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका महाशाखा 7वटा छन्, महाशाखा 7वटा छन् साथीहरू, याद गर्नुहोला। शाखा 30वटा छन्। त्यो महाशाखा कसरी याद गर्यौँ हामीले भन्नुहोस् त? साप्रा बिउ यो बिपा के भनेर याद गर्यौँ भन्नुहोस् त? साप्रा बिउ यो बिपा के भनेर याद गर्यौँ ल भन्नुहोस्। साप्रा बिउ यो बिपा भनेको साबाट सामान्य प्रशासन महाशाखा, प्राबाट प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा, बीबाट विद्यालय शिक्षा महाशाखा, उबाट उच्च शिक्षा महाशाखा, योबाट योजना तथा अनुगमन महाशाखा यो हैन, अनि बीबाट विज्ञान तथा प्रविधि महाशाखा, यो बी पा, पाबाट पारमाणिक पदार्थ तथा व्यवस्थापन महाशाखा भनेर यसरी सम्झ्यौँ। र यसका चाहिँ शाखाहरू के के हुन् त भन्दा 455, 454 अनि 3, 455, 454 अनि 3, 455, 455, 454, 3 गर्दाखेरि जम्मा जम्मी 30वटा हुने रहेछन् भनेर सम्झ्यौँ। साथीहरू ठिक छ, बुझ्नु भएको छ? ल लेख्नुहोस् त, ल कमेन्ट गर्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? साथीहरूलाई कस्तो लाग्यो क्लास ल भन्नुहोस्, कस्तो लाग्यो क्लास ल भन्नुहोस् त। लाइभमा भएका साथीहरू पनि कमेन्ट गर्नुहोस्, अनि यसै गरी जुममा भएका साथीहरूले पनि कमेन्ट गर्नुहोस् त साथीहरू। थुप्रै साथीहरू हुनुहुन्छ जुममा पनि, ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल ल ओके छ, ओके छ साथीहरू। ल यति भन्दै साथीहरू अब हामी आजको लागि कति बजेदेखि क्लास हुन्छ भन्नुभएको छ। ल ल ठिक छ, ल राम्रो छ सर, राम्रो लाग्यो भन्नुभएको छ, थुप्रै साथीहरूले च्याट गर्नुभएको छ। अनि क्लासको बारेमा र सबै डिटेल चाहिँ अब तपाईँलाई केही समयमा गुरुमन्त्रदेखि सरले भन्नुहुन्छ, एकछिन धैर्य गर्नु होला है त। भन्दै अब हामी फेरि अब रेगुलर क्लास लिइरहेका साथीहरूसँग फेरि साँझ हामी 9 बजेको क्लासमा फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरू माझबाट म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु साथीहरू है त। तपाईँहरूले यसलाई यो अवसरलाई नगुमाउनु होला। सधैँ क्लास हुन्छ कि भन्नुभएको छ, सधैँ हुन्छ है त, नगुमाउनु होला भन्दै ल सबै साथीहरूलाई चाहिँ केही कुरा बताइदिनको लागि गुरुमन्त्रदेखि हुनुहुन्छ सर?
सर।
हजुर सर, यहाँ साथीहरूलाई यसो केही बताइदिनुहोस् है त।
हस् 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 हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो यहाँहरू धेरैजना साथीहरूले जहिले पनि सोधिराख्ने प्रश्न डेमो क्लास, डेमो क्लास भन्नुहुन्थ्यो हो। आज चाहिँ हामीले तपाईँहरूलाई चाहिँ डेमो क्लास चाहिँ उपलब्ध चाहिँ गराएका छौँ। मैले साथीहरूलाई यो चाहिँ जानकारी गराएँ र अब यहाँ धेरै साथीहरूले क्लासको बारेमा चाहिँ जानकारी खोजिरहनु भएको छ। म तपाईँलाई क्लासको बारेमा चाहिँ जानकारी गराउँछु। सुरुमा चाहिँ टिचर टिमहरू सम्बन्धी चाहिँ जानकारी गराइराखेको छु। टिचर टिममा चाहिँ तपाईँको शिक्षा फर्स्ट पेपरको शिक्षाको लागि चाहिँ आदरणीय गुरु पदमराज आचार्य सर, अनि त्यसै गरेर चाहिँ ईश्वरी प्रसाद पाण्डे सर गरेर चाहिँ उहाँहरू दुईजना सरहरू हुनुहुन्छ फर्स्ट पेपरको लागि। अनि त्यसै गरेर चाहिँ जिके को लागि हाम्रो सबिन घिमिरे सर चाहिँ हुनुहुन्छ, आइक्यूको लागि कुमार तिमिल्सिना सर हुनुहुन्छ र रिटर्न पेपरमा सेकेन्ड पेपरको लागि चाहिँ पदमराज आचार्य सर, युवराज अधिकारी सर र ईश्वरी प्रसाद पाण्डे सर गरेर उहाँहरू तिनजना सरहरू चाहिँ हुनुहुन्छ सेकेन्ड पेपरको। र थर्ड पेपरमा चाहिँ हाम्रो पदमराज आचार्य सरको उहाँ मात्रै एकल रूपमा चाहिँ थर्ड पेपर चाहिँ पदमराज आचार्य सरबाट चाहिँ हुन्छ।
हाम्रो यो चाहिँ टिचर टिम चाहिँ रहेको छ। मैले साथीहरूलाई यति अनुरोध गरेँ। अनि त्यसै गरेर अब कक्षा समय, हाम्रो कक्षा समय चाहिँ दैनिक तपाईँको 4 घन्टा चाहिँ हाम्रो कक्षा समय हुन्छ। बिहान 5 बजेदेखि हामी 6 बजेसम्म फर्स्ट पेपरको एजुकेसनको क्लास चाहिँ गर्छौँ है। अनि त्यसै गरेर चाहिँ हामी बेलुका 8 बजे, 7 बजेदेखि 8 बजेको फर्स्ट पेपर जिके, अनि त्यसै गरेर 8 बजेदेखि 9 बजेसम्म चाहिँ हामी आइक्यू क्लास गर्छौँ र 9 बजेदेखि हामी 10:30 11 बजेसम्म चाहिँ सेकेन्ड र थर्ड पेपरको चाहिँ क्लास चाहिँ गर्छौँ है। अब यहाँ साथीहरूले चाहिँ धेरै क्लास हुन्छ, कसरी पढ्ने यत्रो समय चाहिँ भन्नुहोला, तर पढ्नुपर्छ। अब पासै हुने लक्षण लिएर चाहिँ अगाडि बढाउने हो भनेपछि यति समय कम्तीमा पनि अब हामीले यति पढाएपछि अलिकति तपाईँहरूले घरमा अझ पढिदिनु भयो भनेपछि अनि नाम निस्किन्छ है। त्यो किसिमको छ। यो चाहिँ हाम्रो क्लासको समय रह्यो। अनि त्यसै गरेर शुल्कको बारेमा पनि तपाईँहरूलाई जानकारी गराइहाल्छु। शुल्क हाम्रो 8000 रुपियाँ चाहिँ हाम्रो नियमित शुल्क छ। हामीले हिजोबाट चाहिँ यहाँहरू 15 जनाको लागि चाहिँ हामीले अफर चाहिँ राखेका थियौँ है। यो तपाईँहरूको 8000 को शुल्कलाई चाहिँ पहिलो भर्ना गर्ने 15 जना साथीहरूले 6000मा पाउने भनेर चाहिँ यो हामीले हिजो अफर राखेका थियौँ। अब यसमा चाहिँ तपाईँको अब लगभग 10 जना साथीहरू भइसक्यो। अब जम्मा 5 जना साथीहरूले मात्रै तपाईँहरूले यो 6000मा चाहिँ तपाईँहरूले क्लास पाउनुहुन्छ र 5 जना पछिको साथीहरूलाई चाहिँ यो फी चाहिँ लागू हुन्छ है। 5 जना प्लस साथीहरूलाई चाहिँ यो 8000 रुपियाँ शुल्क चाहिँ लागू हुन्छ। नियमित शुल्क 8000 नै हो। त्यसमा हामीले हिजोदेखि चाहिँ हिजो ओरिएन्टेसन गरे भएर चाहिँ हिजोदेखि हाम्रो पहिलो भर्ना गर्ने 15 जनाको लागि चाहिँ अफर रहेको थियो, जसमा 10 जना साथीहरू भर्ना भइसक्नुभयो। अब 5 जना हुनुहुन्छ। ती 5 जनाले चाहिँ तपाईँको 6000 रुपियाँ शुल्क लाग्छ र 5 जना पछि भर्ना हुने साथीहरूको लागि चाहिँ 8000 रुपियाँ चाहिँ शुल्क लाग्छ। र तपाईँहरूले भर्ना भइसकेपछि daily live class, PDF note, सुन्नु होला है, राम्रोसँग सुन्नु होला, daily live class, PDF note, video recorded कक्षा, त्यसै गरेर daily online test exam, video रेकर्डहरू तपाईँहरूले अफलाइन पनि हेर्न मिल्छ है। अनि परीक्षाको अघिल्लो दिनसम्म हजुरहरूको क्लास हुन्छ है। यो किसिमको चाहिँ रहेको छ। मैले साथीहरूलाई यति यो चाहिँ अनुरोध गरेँ।